साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा हामीले फोटोसपसँग सम्बन्धित रहेर फोटोसपका प्रमुख टुल्सहरूको बारेमा चाहिँ एक्सप्लेन गर्न गइरहेको छौँ। तपाईलाई आजको भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै हेल्पफुल हुनेछ, किनभने आज हामी फोटोसपको त्यस्तो टुल्सको बारेमा जुन चाहिँ हामीलाई काम गर्दै जाने क्रममा एकदमै धेरै आवश्यक पर्छ हैन। धेरैवटा हामीले टुल्सको प्रयोग गरेर फोटोसपमा डिजाइनदेखि लिएर हरेकको काम गर्नुपर्ने हुन्छ। त्यो बेला हामीलाई टुल्सको काम थाहा भएन भने, टुल्सको बारेमा थाहा भएन भने काम गर्दा हामीलाई खासै मजा आउँदैन र खासै हाम्रो अलिकति प्रोफेसनल टाइपको डिजाइनहरू पनि बन्दैन। त्यस कारणले गर्दाखेरि आजको भिडियोमा चाहिँ म हजुरहरूको लागि जुन हामीलाई फोटोसपमा कामहरू गर्दै जाने क्रममा कुन कुन टुल्सको आवश्यक पर्दछ त्यो टुल्सको बारेमा फुल्ली इक्जाम्पल सहित तपाईहरुलाई आजको भिडियोमा म गाइड गर्नेछु। आशा छ है हजुरको लागि यो भिडियो एकदमै हेल्पफुल हुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरु जस्तै कम्प्युटर सिक्न चाहने अथवा फोटोसप सिक्न चाहने व्यक्तिहरूलाई यो भिडियो चाहिँ सक्दोसम्म सेयर गरेर सपोर्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो म तपाईलाई मेरो ल्यापटपको स्क्रिन सेयर गरेर सिकाउन चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै लागौँ मेरो ल्यापटपको स्क्रिनतर्फ।
साथीहरू, अहिले चाहिँ तपाईँ मेरो ल्यापटपको स्क्रिनमा हुनुहुन्छ है, जुन तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ। अब हामी हाम्रो आजको क्लासलाई सुरुवात गर्छौँ। हामीले आफ्नो कम्प्युटरमा फोटोसप खोल्नको लागि त हामीले सामान्यतया सबैले जानेको हुन्छौँ। तपाईँले आफ्नो कम्प्युटरमा फोटोसप ओपन गर्नुहोला। यदि तपाईँलाई फोटोसप सम्बन्धी पनि त्यति धेरै जानकारी छैन अथवा फोटोसप खोल्न पनि थाहा छैन भने चाहिँ तपाईँले यहाँ स्टार्ट बटनमा गएर PHOTOSHOP फोटोसप लेखेर तपाईँले यहाँनिरबाट क्लिक गरिदिनु भयो भने पनि तपाईँको कम्प्युटरमा चाहिँ फोटोसप ओपन हुनेछ है। अब फोटोसप ओपन भइसकेपछि हामीले फोटोसपसँग सम्बन्धित आवश्यक टुल्सको बारेमा आजको एक्सप्लेन गर्ने विशेष आजको भिडियो हो। अब त्यो काम गर्नुभन्दा पहिला हामीले फोटोसपमा काम गर्दा आवश्यक पर्ने अन्य टुल्सको बारेमा पनि थोरै हामीले जानकारी गरौँ। जस्तो हामीले फोटोसप ओपन गरिसकेपछि यहाँनिरबाट एउटा हामीले पेज ल्याउनु पर्ने हुन्छ। म न्यूमा गएर एउटा कुनै पनि साइजको एउटा यहाँबाट मैले के गरिदिन सक्छु, पेज ल्याउन सक्छु है। मैले जस्तै A4 साइजको पेज ल्याएँ, मैले ओके गरिदिन्छु। ओके गरिसकेपछि अब यहाँनिरबाट के हुन्छ त, मेरो एउटा पेज आउँछ। यो पेज आइसकेपछि अब यसमा म आधारित भएर काम गर्न सक्छु। जस्तो मसँग अहिले नर्मल्ली यो पेज छ, यो पेजमा यो पेज सँगसँगै मसँग के छ भन्दा यतापट्टि साइडमा हेर्नुहुन्छ भने मसँग यहाँनिरबाट एउटा लेयर प्यानल छ है, यहाँनिरबाट देख्न सक्नुहुन्छ लेयर प्यानल छ। यसको काम, यसको महत्त्वको बारेमा हामी एकछिनमा चर्चा गर्नेछौँ है। त्यसपछि यतापट्टि गएर हाम्रो टुल बार रहेको छ। त्यस्तै गरी तपाईँले यहाँ माथि हेर्नुभयो भने हामीसँग यहाँनिरबाट यो जुन अटो सिलेक्ट लेयर अनि सो बाउन्ड्रिज बक्सहरूदेखि लगेर अरू अप्सनहरू पनि यहाँनिर रहेका छन्। अब यसको प्रयोगहरू गर्ने सबै कुराहरू अहिले हामी एकछिनमा कुरा गर्नेछौँ। माथि हेर्नुहुन्छ भने फाइलमा हाम्रो न्यू भन्नेबाट हामीले पेज ल्याउने कुराहरू भइहाल्यो। ओपनबाट हामीले कुनै पनि सेभ गरेर राखेको फाइल फोल्डर अथवा हामीले कुनै पनि फोटोहरूलाई यहाँबाट ओपन गर्न सक्छौँ। यी टुल्सहरूमा हामीलाई मोस्टली युज हुने भनेको अब यहाँनिरबाट गएर सेभ एजको कुराहरू भयो है। तपाईँ यदि स्क्यान गर्न चाहनुहुन्छ कुनै पनि डकुमेन्टहरू, त्यस्तो बेला हामीले यहाँबाट इम्पोर्टबाट हामीले स्क्यानिङ पनि गर्न सक्छौँ। यी कुराहरू पनि तपाईँलाई आवश्यक पर्न सक्छ है। हामीले सेभ कुरा गर्ने कुराहरू यहाँबाट गर्न सक्छौँ भने अब अर्को एडिटमा हामीले हेर्छौँ भने यहाँनिरबाट विभिन्न अप्सनहरू छन्। यी अप्सनको पनि हाम्रो आफ्आफ्नो ठाउँमा आफ्आफ्नो तरिकाको काम छ है। तपाईँलाई यो बारे पनि जानकारी छैन भने कमेन्ट गर्नुहोला। म जुन यो माथिको मेनु छ, एडिट मेनु, यो image menu, layer menu, select menu, यो सबैको कामहरूको बारेमा पनि एउटा छुट्टै भिडियो लिएर आउनेछु। आजको भिडियोमा तपाईँको लागि मैले भनेर यहाँनिरबाट जुन यो टुल्सहरू छन् यी टुल्सको बारेमा चाहिँ हामी फुल्ली एक्सप्लेन गर्ने भनेर हामी आजको भिडियोलाई लिएर आएका छौँ है। सबैभन्दा पहिला हामीसँग यहाँनिरबाट टुल्समा रहेको छ मुभ टुल्स, देख्न सक्नुहुन्छ मुभ टुल रहेको छ सबैभन्दा पहिला। अब यो सामान्यतया सबैलाई नै जानकारी भएको हुन्छ। यो मुभ टुलको प्रयोग चाहिँ हामी कसरी गर्न सक्छौँ भने जस्तो अब यहाँनिर मसँग एउटा पेज छ, जस्तो मैले यहाँनिरबाट अर्को पनि एउटा फोटो ड्र्याग गरेर ल्याउन चाहन्छु है। जस्तो के भयो त, मसँग यहाँनिरबाट हेर्नुहुन्छ भने जस्तो मैले यो फोटो पनि के गरेँ, ड्र्याग गरेर यो पेजमा ल्याएँ। मसँग अब यहाँनिरबाट दुईवटा पेजहरू भए। तपाईलाई यो एकदमै बेसिकबाट चाहिँ हामी एक स्टेप उठिसकेको मान्छेलाई मात्रै यो भिडियोले थोरै हेल्प गर्नेछ कि फोटोसपमा तपाईलाई थोरै थोरै अलिकति थाहा छ भने चाहिँ बुझ्नुहुन्छ, थाहा छैन भने तपाईले बुझ्नु नै हुन्न। त्यस कारणले गर्दा जिरो लेभलबाट पनि मैले सिकाएको छु हजुरलाई हैन, एकदमै मजाले जिरो लेभलबाट पनि हजुरलाई योभन्दा अगाडि नै मैले भिडियो बनाएर राखिदिइसकेको छु। तपाईलाई म त्यसको लिङ्क डिस्क्रिप्सनमा पनि प्रोभाइड गरिदिनेछु, माथि आई बक्समा पनि प्रोभाइड गरिदिनेछु त्यसको प्लेलिस्टको लिङ्क, तपाईले त्यहाँबाट गएर पनि हेर्न सक्नुहुन्छ। अथवा च्यानल भिजिट गर्दाखेरि तपाईले प्लेलिस्ट सेक्सनमा गएर फोटोसप ट्युटोरियल फर बिगिनर्स भनेर त्यहाँ एउटा प्लेलिस्ट देख्न सक्नुहुन्छ है। त्यसमा पनि गएर तपाईले के गर्न सक्नुहुन्छ, तपाईले त्यो भिडियोहरूलाई वाच गर्न सक्नुहुन्छ। र त्यस्तो केही कन्फ्युजन भयो भने मैले माथि प्रोफाइलमा मेरो फेसबुक लिङ्क लगाइदिएको छु है, त्यसबाट मलाई तपाईले मेसेज गरेर पनि तपाईले आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ। म तपाईलाई मेरो समय मिलेसम्म समाधानको बाटोहरूलाई चाहिँ हैन, मैले समयले भ्याएसम्म तपाईहरूलाई हेल्प गर्नेछु, के कुरामा तपाईहरूलाई हेल्प चाहिन्छ। अब जस्तो हामी लागौँ यहाँनिरबाट, मसँग यो एउटा फोटो आयो है, यो फोटोलाई मैले यतापट्टि बोकेर ल्याउन कुनै पनि ठाउँमा बोकेर ल्याउनु पर्यो हैन, यसलाई मैले तल लान, माथि ल्याउन, दायाँ बायाँ सार्नदेखि लगेर यो मुभ टुल भन्ने बित्तिकै के हुन्छ भन्दा चाहिँ कुनै पनि कुरालाई बोकेर हिँड्ने काम गर्छ के, कुनै पनि कुरालाई के गर्छ त बोकेर हिँड्ने काम गर्छ। अब यो टुल्ससँगै हामीले जान्नुपर्ने अघि भर्खर कुरा गरेको यहाँ अटो सिलेक्ट लेयर र सो बाउन्ड्रिज बक्स भन्ने यो दुईटा अप्सन छ है हामीसँग। अटो सिलेक्ट लेयरमा मैले यहाँनिरबाट यो टिक मार्क लगाइदिएँ भने के हुन्छ भने, जस्तो मसँग अहिले यहाँ त लेयर प्यानलमा एउटा मात्रै लेयर छ, जस्तो धेरैवटा लेयर भयो मसँग हैन। जस्तो मैले के गरेँ, मैले 5वटा लेयर बनाएँ। अब मेरो यो फोटोको लेयर भनेको लेयर 1 हो, त्यो मलाई थाहा छ। अब मैले अटो सिलेक्ट लेयरलाई अनटिक गरिदिएँ भने, जस्तो म अहिले 5मा क्लिक गर्छु, यसमा क्लिक गर्दा त्यो 1मा क्लिक हुँदैन कि, जस्तो देख्न सक्नुहुन्छ के हुन्छ त, मैले लेयर 5मा यहाँ म लेयर प्यानलमा गएर क्लिक गरेको छु, यसमा डाइरेक्ट क्लिक गर्दा क्लिक नै भइराख्दैन। त्यो बेला हामीले यहाँ अटो सिलेक्ट लेयरमा टिक लगायौँ भने जुनमा हामीले यहाँबाट यसरी क्लिक गर्छौँ त्यो लेयरलाई अटोमेटिक सिलेक्सन गर्छ है, बल्ल सिलेक्सन गर्यो। तपाईले अझै स्पष्टसँगले यतापट्टिबाट बुझ्न सक्नुहुन्छ। सो बाउन्ड्रिज बक्स भन्ने अर्को अप्सन छ कि, यो सो बाउन्ड्रिज बक्स भनेको चाहिँ जस्तो यो फोटोलाई मैले बढाउनु पर्यो भने, यहाँनिरबाट फोटोलाई बढाउनु पर्यो भने के गर्छ, जस्तो कन्ट्रोल टी गर्दाखेरि हाम्रो यो आउँछ नि साइडमा बाउन्ड्रिज क्या, यसरी बढाउन घटाउन मिल्ने अप्सन आउँछ नि। हो, यस्तो अप्सन तपाईँको यहाँ क्लिक गर्ने बित्तिकै सो गराउनको लागि चाहिँ सो बाउन्ड्रिज बक्समा टिक मार्क्स लगाउने, त्यसपछि बल्ल यसरी देख्न सक्नुहुन्छ। जस्तो लेयर 5मा क्लिक छु म अहिले, मैले यसमा क्लिक गर्ने बित्तिकै लेयर 1 त्यो अटोमेटिक सिलेक्सन हुन्छ कि, अनि जुन बढाउने बक्साहरू बाउन्ड्रिजहरू त्यो अटोमेटिक आउँछ र यसरी हामीले फोटोलाई आवश्यकता अनुसार ठुलो सानो बनाउन सक्छौँ। यो भनेको हाम्रो मुभ टुलको काम भयो। यो एकदम सामान्य छ, केही छैन। हामीले कुनै पनि कुरालाई बोकेर हिँड्नको लागि हामीलाई आवश्यक पर्ने टुल्स हो मुभ टुल। त्यस्तै गरी अर्को हाम्रो यहाँनिरबाट के छ त मार्क्यू टुल रहेको छ कि, जस्तो rectangle marquee tool, elliptical marquee tool, single column marquee tool, single row marquee tool इत्यादि टुल्सहरू रहेका छन्। अब यो टुल्सको काम के हो र कसरी प्रयोग गर्ने त त्यो बारे हामी थोरै चर्चा गरौँ है। जस्तो यहाँनिरबाट देख्न सक्नुहुन्छ, मैले फर्स्टमा रेक्ट्याङ्गल मार्क्यू टुल यहाँनिरबाट देख्न सक्नुहुन्छ है तपाईँले, यहाँनिरबाट धेरैवटा टुल्सहरू छन्, rectangle marquee tool, elliptical marquee tool, यी टुल्सको प्रयोग गरौँ। तपाईँलाई यी त सामान्य कुराहरू हुन्, जानकारी पनि हुनसक्छ, तर पनि हामी सरस्वती एकचोटि डिस्कस गर्नेछौँ है। रेक्ट्याङ्गल मार्क्यू टुल हेरौँ। जस्तो कुनै पनि हामीले यसरी सेप्सहरू बनाउनु पर्यो, बक्साहरू बनाउनु पर्यो भन्ने हामीले यसरी सिलेक्सन गरेर के गर्न सक्छौँ, हामीले के गर्न सक्छौँ, जस्तो मैले यसरी क्लिक गरेँ, मैले एउटा यसरी यहाँबाट हामीले पेन्ट बकेट टुलबाट कलर लगायौँ भने यो टाइपको एउटा बक्साहरू हामीले क्रिएट गर्न सक्छौँ। यो केबाट त इलिप्टिकल मार्क्यू टुलबाट। त्यस्तै गरी अब अर्को नम्बरको टुल्स जुन यहाँनिरबाट हामीसँग के छ, इलिप्टिकल मार्क्यू टुल। अघि हामीले रेक्ट्याङ्गल मार्क्यू टुलको कुरा गऱ्यौँ, इलिप्टिकलबाट जुन रेक्ट्याङ्गलबाट चेप्टो गर्न मिल्छ, इलिप्टिकलबाट गोलो। जस्तो यसरी गऱ्यौँ भने हामीले त्यो गोलो हामीले सेप्सहरू ड्र बनाउन मिल्यो क्या। जस्तो हामीले सिफ्ट किबोर्डबाट सिफ्ट होल्ड गऱ्यौँ भने चाहिँ यो एकदम गोलो भएर हाम्रो सेप्स बन्यो। यदि हामीले सिफ्ट की होल्ड गरेनौँ अथवा सिफ्ट की थिचेनौँ भने चाहिँ कस्तो हामीलाई आवश्यक पर्ने हो त्यस्तो हामीले यहाँबाट सजिलैसँगले क्रिएसन गर्न सक्यौँ। अब हामीले यसमा कलर फिल गरेर यहाँबाट कुनै पनि एउटा कलर फिल गरेर अब हामीले यसलाई यो तरिकाले म्यानेज गर्न सक्छौँ। अब मैले मुभ टुलमा क्लिक गरेँ। मुभ टुलको काम भनेको बोकेर हिँडाउने हो, दायाँ बायाँ तलमाथि गरेर यसले बोकेर हिँडाउन सक्यो। यसरी बढाउनु घटाउनु, सिधा बाङ्गो चुच्चो नेप्चो थेप्चो आदि इत्यादि कामहरू गराउन यसले हामीलाई सहज गराइदियो। त्यस्तै गरी अर्को भनेको हाम्रो कोलम, सिङ्गल कोलम छ। यो भनेको चाहिँ हामीले यसरी क्लिक गऱ्यौँ भने यो तरिकाले एउटा स्ट्रेट लाइन बस्छ। यसमा हामीले एउटा स्टक जुन हामीसँग एडिटमा गएर स्टकमा गएर हामीले यहाँबाट एउटा साइज तोकेर, जस्तो म यहाँनिरबाट 10 px राखेर ब्ल्याक कलर चुज गरिदिएँ भने यो तरिकाको मैले कन्ट्रोल डी गरेर जुन यो सिलेक्सन छ यसलाई कन्ट्रोल डी गरेर हामीले डिसिलेक्सन गर्न सक्छौँ। डी गऱ्यो भने यो तरिकाको एउटा के भन्छ त, एउटा लाइन बनिदिन्छ। यो काम हाम्रो सजिलो छ। अब हामीलाई यो भनेको केमा आयो त, यो भनेको रोमा आयो। अब कोलम यसो ठाडो खालको चाहिएको छ भने पनि यसलाई सिलेक्सन गरेर हामीले यसमा क्लिक गर्ने बित्तिकै यो खालको हाम्रो सिलेक्सन बनिदिन्छ। नयाँ लेयरमा गएर हामीले स्टक यहाँबाट एडिटमाबाट स्टक लगाउने बित्तिकै के हुन्छ त, त्यो हाम्रो यसरी लाइनमा बस्दिहाल्छ है। यसरी तपाईँले आफ्नो आवश्यकता अनुसार यसको पनि प्रयोग गर्न सक्नुहुन्छ। हामीले फर्स्टमा मुभ टुल, त्यसपछि गएर यो मार्क्यू टुलको चर्चा गऱ्यौँ है। आशा छ तपाईँले यो कुराहरू बुझ्नुभयो। अझै हामी एडभान्स लेभलका टुल्सहरूको बारेमा पनि एक्सप्लेन गर्दै जान्छौँ। फर्स्टमा हामीले अब बेसिकबाट नै सुरु गर्दैछौँ। अब जाउँ अर्को टुल्स छ हामीसँग ल्यासो टुल, जुन टुल्स चाहिँ हामीले फोटो सिलेक्सनको लागि अथवा कुनै पनि सब्जेक्ट सिलेक्सनको लागि प्रयोग गर्न सक्छौँ। जस्तो मसँग यहाँनिरबाट एउटा फोटो छ, म यो फोटो ड्र्याग गरेर ल्याउन चाहन्छु पेजमा, हैन। मसँग यहाँनिरबाट एउटा फोटो छ, त्यो फोटोलाई म के गर्छु, यसलाई मैले डिलिट गरिदिएँ। म यो फोटोलाई ल्याउन चाहन्छु। मसँग यहाँनिरबाट यो फोटो म यो पेजमा यसरी मुभ टुलबाट बोकेर ल्याउन चाहन्छु। यसलाई म हल्का ठुलो गरिदिएँ हो, मैले टिक मार्क लगाइदिएँ। अब जस्तो कसरी हामीले यो मार्क्यू टुलको यो के हो ल्यासो टुलको प्रयोग गर्न सक्छौँ भने, जस्तो हामीले सिलेक्सन गर्ने, सब्जेक्टलाई सिलेक्सन गर्ने अथवा कुनै पनि अब्जेक्टलाई सिलेक्सन गर्ने, त्यो काम हामीले पेन टुलबाट पनि गर्न सक्छौँ एक भनेको। अर्को भनेको हामीले यो lasso tool, polygonal lasso tool, magnetic lasso tool, यी तिनवटा टुल्सबाट पनि हामीले प्रयोग गर्न सक्छौँ। जस्तो यसको प्रयोग कसरी गर्ने, जस्तो ल्यासो टुलमा मैले क्लिक गरेँ भने मेरो स्क्रिनमा यो टाइपको के आउँछ, इन्टरफेस आउँछ अथवा यो टाइपको सिग्नल आउँछ, सिम्बल आउँछ। अब मैले माउस थिचिराखेर त्यहाँबाट मैले यसरी लतारेर त्यसलाई हिँडाएँ भने मैले माउसको लेफ्ट भागलाई थिचिराख्नु पर्ने हुन्छ र यसरी मैले फोटोको भाग कता कता सिलेक्सन गर्न चाहन्छु। अहिले मैले तपाईँलाई इक्जाम्पलको लागि जस्तो पनि गरिदिँदैछु है, एकदम मिलाएर गर्नुपर्ने हुन्छ। हामीले फोटोलाई जुम गरेर यसरी मैले आफ्नो फोटो अथवा कुनै पनि सब्जेक्टलाई कसरी सिलेक्सन गर्न सक्छु माउस नछोडिकन, एकदमै हामीले स्ट्रिक्टली रूपमा दायाँ बायाँ नहल्लाइकन माउस चाहिँ तपाईँले चलाउन एकदमै पर्फेक्टली जानेको हुनुपर्छ है। हो यसरी मैले जस्तो अब यहाँ लगेर बल्ल माउस छोडिदिएँ भने के हुन्छ, हाम्रो त्यो सिलेक्सन बन्छ के। यसरी तपाईँले सिलेक्सन गर्न सक्नुहुन्छ। अर्को भनेको यहाँनिरबाट पोलिगनल ल्यासो टुल छ, यसमा क्लिक गरेर हामीले यसरी एक क्लिक गर्ने, यहाँ लगेर फेरि क्लिक गर्ने, यहाँ लगेर फेरि क्लिक गर्ने, क्लिक गर्दै पार्ट बाई पार्ट यसमा चाहिँ अब हामीले जबसम्म डबल क्लिक गर्दैनौँ तबसम्म यो सिलेक्सन भइराख्ने। यो तरिकाले हामीले तपाईँले आफैले प्र्याक्टिकल गर्नुभएपछि मात्रै बुझ्नुहुन्छ होइन। जस्तै फोटो सिलेक्सनको लागि पनि यसरी हामीले जबसम्म त्यो माउसलाई डबल क्लिक गर्दैनौँ होइन। जस्तो म तपाईँलाई अब यो फेस जति चाहिँ सिलेक्सन गरेर देखाउने छु, फुल्ली सिलेक्सन गर्न तपाईँलाई मैले यसरी हामीले जबसम्म यसरी क्लिक गर्दै गर्दै, अघि चाहिँ हामीले थिचिराखेर कुदाउनु पर्ने थियो, यो भनेको चाहिँ हामी यसरी क्लिक गर्दै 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 एक एक स्टेप बाई स्टेप यसरी क्लिक गर्दै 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 हामीले त्यसलाई सिलेक्सन बनाउनु पर्ने हुन्छ। जस्तो मैले तपाईँलाई अहिले छिटो छिटो फास्ट गरेँ, मैले यसलाई यता ल्याएँ र अहिले यतिलाई मात्रै यसरी गरेर अब यहाँबाट के हो त, हाम्रो यहाँ त जोडिनु पर्ने ठाउँ हो होइन त, हाम्रो यो त जोडिनु पर्ने ठाउँ हो, यहाँनिरबाट पोइन्ट छ हाम्रो भनिसकेपछि जब यहाँ गएर मैले माउसले त्यसरी डबल क्लिक गर्दिनँ तबसम्म त्यो छुट्दैन र डबल क्लिक गर्ने बित्तिकै त्यो छुट्छ र यसरी हाम्रो के हुन्छ त एकमुष्ट रूपमा सिलेक्सन बन्छ है। मैले कन्ट्रोल डी गरेर यसलाई हटाएँ। त्यस्तै गरी अर्को म्याग्नेटिक ल्यासो टुल छ, यसको काम भनेको यो चाहिँ कस्तो हुन्छ भने अलिकति फास्ट चलाउनुपर्छ माउस। जस्तो मैले यसमा क्लिक गरेँ, र सरर हिँडाएँ, केही गर्नै पर्दैन, एकचोटि माउस क्लिक गरिदिने र सरर हिँडाउने। यदि हामीले यसमा ढिलो गऱ्यौँ भने यो तरिकाको सिलेक्सन बनिहाल्छ, अटोमेटिक बनिहाल्छ। यसबाट चाहिँ हामीले माउस चाहिँ अलिकति स्मुथ फास्ट चलाउन सक्नुपर्छ, अनि मात्रै हाम्रो सिलेक्सन बनाउन सक्छौँ। त्यस कारणले गर्दा यो तपाईँलाई अलिकति मुस्किल पनि हुनसक्छ। यसरी तपाईँले फास्ट तरिकाले सिलेक्सन बनाउन सक्नुहुन्छ, जस्तो मैले बनाएँ यहाँ देख्न सक्नुहुन्छ मेरो फेसमा यो कति चाँडो सिलेक्सन भयो त, होइन? हो यसरी तपाईँले यो जुन माउस चलाउनुहुन्छ त्यो चाहिँ तीव्र रूपमा चलाउनु भयो, स्टिक रूपमा, जस्तो अब यसरी फेसलाई सर्लक्कसँगले निकालेर राखिदिन सक्यौँ नि त हामीले, होइन त? यो भनेको चाहिँ सिलेक्सनको लागि हामीले फास्ट चलाउन सक्छौँ भने हामीले म्याग्नेटिक ल्यासो टुलको प्रयोग गरेर गर्न सक्छौँ, होइन भनेदेखि सिलेक्सनको लागि त हामीसँग यहाँ पेन टुल पनि छ। अब पेन टुलले हामीले यसरी एक एक वाइज एक एक वाइज हामीले यसरी पनि गर्न सक्छौँ, त्यो हामी अहिले एकछिनमा डिस्कस गर्नेछौँ, होइन? यसरी पनि तपाईँले काम गर्न सक्नुहुन्छ यो टुल्सको, के टुल्सको त यो ल्यासो टुल्सको प्रयोगले। त्यसै गरी जाउँ अर्को टुल्स भनेको हामीसँग के छ त, यसलाई यो टुल्सको नाम के हो, जुन तपाईँले यहाँनिरबाट म्याजिक वान टुल देख्न सक्नुहुन्छ। म्याजिक वान टुलको काम भनेको पनि सिलेक्सन नै गर्ने हो, तर एउटा सिङ्गल ब्याकग्राउन्डलाई मात्रै सिलेक्सन गर्ने हो। जस्तो मैले यहाँनिरबाट गएर मैले यसरी क्लिक गरिदिएँ भने पछाडिको भाग के हुन्छ, सिलेक्सन हुन्छ। किन भन्दा यो फोटो बाहेक अरू सबै व्हाइट छ। अब म यसमा तपाईँको इच्छा अनुसार जुनसुकै कलर पनि फिट गरिदिन सक्छु के ब्लू कलर मैले यहाँबाट फिट गरिदिन सक्छु, पछाडिबाट देख्न सक्नुहुन्छ सर्लक्कैसँग मेरो के भयो त, फिट भयो नि त त्यो। मैले फेरि यसलाई सिलेक्सन गरेर अर्को कलर मैले सजिलैसँग लगाउन सक्छु, मैले अर्कै कलर यसरी सजिलैसँगले लगाइदिन सक्छु, कन्ट्रोल डी। हामीले यदि मेरो अब अर्को फोटो छ मसँग, यो फोटोको ब्याकग्राउन्डमा त फरक फरक किसिमको कलर छ, एउटै ब्याकग्राउन्ड त छैन, फरक टाइपको ब्याकग्राउन्ड छ। अब यो टुलले मैले सिलेक्सन गरेँ भने एक कलर मात्रै सिलेक्सन गरिदिन्छ भने चाहिँ यति जुन जति सिलेक्सन छ यति भाग मेरो लगभग एउटै खालको कलर भएर यति सिलेक्सन गर्यो। मैले यतापट्टि क्लिक गरेँ भने यतातिर गर्यो, यता गऱ्यो भने यसरी गर्यो, यहाँ गऱ्यो भने यसरी गर्यो, भनेको एक टाइपको कलर मात्रै सिलेक्सन गर्नु छ र हामीले एकैचोटिमा त्यसलाई कलर चेन्ज गर्नदेखि लिएर ब्याकग्राउन्ड काट्न अथवा जे पनि काम गर्नको लागि एक क्लिकमै हामी सिलेक्ट गर्न चाहन्छौँ भने त्यो काम भनेको हाम्रो म्याजिक वान टुलबाट हुन्छ, होइन? जस्तो अब यहाँनिरबाट यो पछाडिको ग्रिन ब्याकग्राउन्ड छ, यसलाई म डिलिट गर्न चाहन्छु भने यसरी सिलेक्सन बनाइसकेपछि हामीले डाइरेक्ट किबोर्डबाट डिलिट थिच्यौँ भने त्यो पछाडिको अटोमेटिकली व्हाइट ब्याकग्राउन्डमा गइहाल्यो। यसरी हामीले त्यो टुल्सको प्रयोग गर्न सक्छौँ। अर्को भनेको हामीसँग क्रप टुल छ। क्रप टुलको प्रयोग हामीले फोटोहरू क्रप गर्नको लागि विभिन्न साइजमा फोटोहरू क्रप गर्नको लागि प्रयोग गर्छौँ। कसरी गर्ने अब हामी यहाँ हेरौँ। जस्तो मैले क्रप टुलमा क्लिक गरेँ, क्रप टुलमा क्लिक गर्दाखेरि मसँग यहाँनिरबाट क्रप टुल आयो स्क्रिनमा। मैले यसरी फोटोलाई ड्र्याग गरेँ भने यो फोटोलाई म कति क्रप गर्न चाहन्छु, अथवा हामी यो फोटोलाई भन्दा पनि यो फोटोलाई क्रप गर्न सिकौँ। जस्तो यो फोटो छ मसँग, हामी मोबाइलमा धेरै क्रप गर्छौँ, त्यस्तै हामीले फोटोसपबाट पनि क्रप गर्न सक्छौँ। जस्तो कति फोटो हामी के गर्ने त राख्न चाहने हो, जस्तो म यति फेस मात्रै राख्न चाहने हो भने यसरी मैले फेस मात्रै, यसरी फेस मात्रै राखेर माथि टिक लगाइदिएँ भने त्यो क्रप भएर के भयो त यसरी त्यो फेस मात्रै बस्यो। मैले कन्ट्रोल अल्ट जेड गरेँ ब्याक हुनको लागि। म यति यो हात तलको यसरी यति मात्रै राख्न चाहने हो भने मैले इन्टर गरेँ, यसरी यो क्रप भयो। यो के भयो त यो क्रप टुलमा के छ, हामीलाई पुरै फ्र्याङ्कली छ कि यसलाई दायाँ पनि सार्न सक्यौँ, बायाँ पनि सार्न सक्यौँ, तल पनि ल्याउन सक्यौँ, माथि पनि लान सक्यौँ, आवश्यकता अनुसार घुमाउन पनि सक्यौँ, यसरी घुमाउन पनि सक्यौँ। अब यसमा हामीले एउटा सीमित साइज तोकेर, जस्तो मानौँ हामीलाई A4 साइजको A4 पेपरमा निकाल्नु पर्ने छ फोटो प्रिन्ट गरेर, अब त्यो साइज हामीलाई चाहियो। अब यसरी गरेको भरमै त यति A4 भनेर हामीलाई त थाहा हुँदैन। जस्तो 4x6 को चाहियो अथवा एउटा पिपी साइजको फोटो चाहियो। यति गर्ने बित्तिकै जस्तो हाम्रो पिपी साइजको फोटो, पासपोर्ट साइजको फोटो यतिको हुन्छ। मैले यसरी गर्दा यो गर्दाखेरि तपाईँको पासपोर्ट साइजको फोटो बन्दैन कि मैले यति क्रप गर्दैमा तपाईँको पासपोर्ट साइजको फोटो बन्दैन। हामीले एक्ज्याक्टली साइज मिलाएर क्रप गरेको हुनुपर्छ। त्यसको लागि हामीले क्रप टुलमा साइज राख्न जान्नुपर्छ। त्यो कसरी राख्ने, जस्तो माथि तपाईँले यहाँ हेर्नुभयो भने साइडमा यहाँ विथ, त्यसपछि हाइट अनि रेजुलेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ कि यी अप्सनमा हामीले विथ भनेको तपाईँको तेर्सो भाग, जस्तो यस्तो तेर्सो खालको भाग कति राख्ने र हाइट भनेको ठाडो भाग कति राख्ने। तपाईले जस्तै पासपोर्ट साइजको लागि हो भने विथमा तपाईले 0.9 नर्मली त यहाँ 0.9 0.9, त्यसपछि गएर 1.1 हाइटमा 1.1 300 रेजुलेसन यहाँ राखेर तपाईले इन्टर गरिदिनु भयो भने तपाईको क्रप टुल अब 1.1 र 0.9 इन्चमा फिक्स भयो। मैले यसरी सिलेक्सन गरेँ भने त्यो अब ठ्याक्क फिक्समा सिलेक्सन हुन्छ कि, बढायो भने पनि फिक्समा चारैतिरबाट एकैचोटि बढ्छ, घटायो भने पनि चारैतिरबाट एकैचोटि घट्छ हैन। भनेपछि जस्तो मैले अघि जस्तै साइडबाट यसरी गर्न पनि मिलेन हो, मैले यसलाई क्यान्सल गराइदिएँ। साइडबाट यसरी तान्न पनि मिलेन, रोटेट गर्न पनि मिलेन, दायाँ बायाँ गर्न केही मिलेन। ठ्याक्कै जति ठुलो बनाए पनि जति सानो बनाए पनि एकदम हाम्रो 0.9 र 1.1 को साइजमा क्रप भयो। अब मैले यसमा टिक गरेँ भने यो फोटो भनेको मेरो 1.1 र 0.9 मा क्रपिङ भयो। अब यसलाई मैले नयाँ पेजमा लगेर राख्छु भने, जस्तो यहाँनिरबाट नयाँ पेजमा लगेर राख्छु भने ठिक्क त्यो ठुलो बन्दैन क्या, देख्न सक्नुहुन्छ। यसलाई मैले हाइड गरिदिएँ, ठिक्क सानो भएर आयो नि अटोमेटिक। अब हामीले यसलाई यसरी हामीले पासपोर्ट साइज फोटोको लागि यसरी बढाएर कत्रो निकाल्ने भनेर यहाँबाट बढाउन घटाउनु पर्दैन। जस्तो हामी यो पेजबाट क्रप गरेर बोकेर ल्याउँछौँ, यो पेजबाट क्रप गरेर यहाँ बोकेर ल्याउँछौँ, त्यस्तै फोटो निकाल्ने हो। त्यही 0.9 र 1.1 कै इन्चमा ल्याउँछ। तर त्यसको ठाउँमा हामीले बिना साइज राखेर फोटो क्रप गऱ्यौँ। अब म क्रप टुलमा गएँ भने यहाँ साइज छ, यसलाई मैले यहाँबाट क्लियर गरिदिन सक्छु। यसमा मैले यसरी क्लिक गरेँ, यो त अब फ्री छ, मैले यताबाट पनि ल्याउन सक्छु, यताबाट पनि ल्याउन सक्छु, होइन त, यो त फ्री छ। त्यो हुँदाखेरि मैले यसरी यहाँबाट यति टुल्स यति के गरेँ त क्रप गरेँ। अब यसलाई मैले यतातिर ल्याउने भने यो ठुलो भएर आउँछ कि, यहाँ देख्न सक्नुहुन्छ। यो पनि मेरो अघि क्रप गरेकै हो, लगभग उत्रै उत्रैमै साइजमा छ। यो भनेको ठुलो साइजमा आयो हो। साइज नतोकिकन ल्याउँदाखेरि भनेको हाम्रो यदि त्यसलाई प्रिन्ट आउट गऱ्यौँ भने यो फोटो चाहिँ ठुलोमा आउने रहेछ, यो फोटो चाहिँ ठिक्क साइजमा आउने रहेछ। भनिसकेपछि हामीले क्रप टुलको प्रयोग कस्तो बेला गर्ने, जब हामीलाई एक्चुअल साइजमा कुनै पनि फोटोहरू आवश्यक पर्छ त्यो बेला हामीले क्रप टुलको प्रयोग गर्ने, अथवा कुनै पनि कुराहरू हामीलाई क्रप गर्नु छ हैन, काटेर राख्नु छ, मिलाएर राख्नु छ, रोटेटहरू गर्नु छ, घुमाएर राख्नु छ भने पनि हामीले क्रप टुलको प्रयोग गर्ने हो है। आशा छ तपाईँले यो कुरा पनि बुझ्नुभयो होला। त्यसपछि यहाँ अर्को टुल्स छ हामीले स्लाइस टुल। यो टुल्सको बारेमा म तपाईँलाई अहिले यसमा जानकारी दिन्न, किन भन्दा यो खासै युजफुल त्यस्तो धेरै युज हुने टुल्स छैन। त्यही पनि मैले यसको भिडियो चाहिँ अलरेडी बनाइसकेको छु। यसको लिङ्क म तपाईँलाई डिस्क्रिप्सनमा लगाइदिनेछु, अथवा तपाईँले च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। यसको भिडियो तपाईँको एउटा यसको मात्रै यो दुईटा टुल्सको मात्रै मैले छुट्टै भिडियो बनाएको छु। तपाईँले यदि यो टुल्सको बारेमा पनि जान्न चाहनुहुन्छ भने यो भिडियो सकाएपछि तपाईँले त्यो भिडियोलाई पनि खोजेर हेर्न सक्नुहुनेछ है। अब लागौँ हामी अर्को टुल्स हिलिङ ब्रस। आज हामी इम्पोर्टेन्स टुल्सको मात्रै कुरा गर्न जाँदैछौँ नि त, त्यही भएको हिसाबले हामी जुन अलिकति हामीलाई काम गर्दा बढी युजफुल हुने, बढी काम लाग्ने टुल्सको बारेमा मात्रै जानकारी दिने कि। त्यस कारणले गर्दा अब हामी सुरुवात गर्छौँ हिलिङ ब्रस टुल, जुन हामी फोटोसप युजरको लागि एकदमै धेरै इम्पोर्टेन्ट टुल्स, एकदमै धेरै काम लाग्ने टुल्सको रूपमा म लिन्छु है। म तपाईँलाई यहाँनिरबाट एक दुईवटा फोटो ल्याएर तपाईँलाई त्यो कुरा सेयर गर्न चाहन्छु। जस्तो यहाँनिरबाट मसँग एउटा पिम्पलवाला फोटो छ, यो फोटो मेरो फोटोसपमा एड भएन। अब तपाईँको जस्तो यो कुरा पनि तपाईँलाई म सिकाउन चाहन्छु यहीँनिरबाट। जस्तो मसँग यो फोटो छ, यो फोटो मैले फोटोसपमा ल्याउन खोजेँ भने यस्तो हुन्छ, कुडन्ट ओपन भनेर यहाँनिरबाट विभिन्न म्यासेज सो गरिदिरहेको हुन्छ। तपाईँलाई पनि यस्तै समस्याले हैरान पारिरहेको छ भने आज तपाईँले यसको समाधानको बाटो थाहा पाउनुहुनेछ है त। यो के कारणले यो फोटोसपमा ओपन हुँदैन भने यसको हामीले एक्सटेन्सन फाइल नेम हेरौँ त। यसलाई राइट क्लिक गरौँ, यो फोटोलाई राइट क्लिक गरौँ, त्यसपछि गएर यहाँ तल एउटा प्रपर्टिज भन्ने अप्सन देखिन्छ कि, यहाँ म तपाईँलाई देखाउन चाहन्छु। राइट क्लिक गरौँ है, त्यसपछि यहाँ तल एउटा प्रपर्टिज भन्ने अप्सन छ, यसमा क्लिक गरौँ। हाम्रो फोटोसपमा सपोर्ट गर्ने भनेको PNG र तपाईँको JPEG file मात्रै हो। अब यसको एक्सटेन्सन के छ यहाँ देख्न सक्नुहुन्छ, JFIF हो, JFIF यसको एक्सटेन्सन छ। यो फाइल हाम्रो फोटोसपमा खुल्दैन।
हो। त्यस कारणले गर्दाखेरि तपाईँले पनि जुन फोटो तपाईँको फोटोसपमा खुल्दैन त्यसको एक्सटेन्सन पक्कै पनि JFIF भएर नखुलेको हुनसक्छ। अब यसको एक्सटेन्सन हामीले चेन्ज गराएपछि मात्रै त्यो फोटो हामीले फोटोसपमा लान सक्छौँ। त्यो कसरी गर्ने? त्यसको लागि हामीले राइट क्लिक गर्ने, फोटोमा राइट क्लिक गरिसकेपछि यहाँ एडिट भन्ने अप्सन देख्न सक्नुहुन्छ। एडिटमा क्लिक गर्ने, हाम्रो पेन्ट बकेट अथवा पेन्ट बक्स खुल्छ क्या। यहाँबाट चाहिँ मैले पेन्टलाई सिलेक्ट गरेर ओके गराइदिएँ। अब यो फोटो मेरो के हुन्छ, पेन्टमा खुल्छ, यसरी ओपन हुन्छ, देख्न सक्नुहुन्छ। अब फाइलमा जाने र सेभ एजमा क्लिक गर्ने। सेभ एजमा क्लिक गरिसकेपछि यहाँनिरबाट तपाईँले आफ्नो लोकेसनहरू चुज गर्न सक्नुहुन्छ। जस्तो मसँग यहाँनिरबाट फोटोसपको एउटा लोकेसन छ, म यो चुज गरेँ र यहाँनिरबाट एउटा नाम पनि दिन सक्छौँ। जस्तो म अहिले इक्जाम्पललाई केही नाम दिएँ, डाउनलोड 00 दिएँ। अब मेन भनेको जुन यहाँ सेभ एज टाइप छ, यहाँ JPEG, अघि हाम्रो JFIF थियो, अहिले हामीले यसलाई JPEG मा सेभ गरेका छौँ। अथवा यहाँबाट गएर तपाईँले PNG मा पनि सेभ गर्दा फोटोसपमा खुल्छ, यो TIFF मा खुल्दैन, यो हाम्रो HEIC मा पनि खुल्दैन, अथवा अन्य एक्सटेन्सनमा पनि खुल्दैन। हाम्रो JPEG र PNG मा हुनुपर्छ। अब अहिले मैले JPEG choose गरेर सेभ गरेँ। हामीले 00 लेखेको फाइलवाला थियो, यो चाहिँ हाम्रो के हो त, फोटोसपमा खुल्ने फाइल हो। मैले यो फाइललाई यसरी ड्र्याग गरेर ल्याएँ भने अब मेरो यो फोटो के हुन्छ, फोटोसपमा खुल्छ, देख्न सक्नुहुन्छ। यसको एक्सटेन्सन के छ, हामी राइट क्लिक गरौँ। हामीले त JFIF लाई JPEG बनाएको हो, JPG भनेर यहाँबाट चेन्ज भयो। यही फोटो अघि हाम्रो के थियो, अघि हाम्रो यही फोटो के थियो, JFIF थियो। हो, यसरी हामीले त्यसको फोटोको एक्सटेन्सनलाई फेरबदल गरेर, एक्सटेन्सनलाई एडिट गरेर हामीले हाम्रो फोटो ओपन नभएको, फोटोसपमा ओपन नभएको फोटोलाई हामीले के गर्न सक्छौँ, हामीले फोटोसपमा ओपन गर्न सक्छौँ है त। अब जस्तो यहाँनिरबाट हामी छौँ हिलिङ ब्रस टुलमा छौँ होइन, हामी हिलिङ ब्रस टुलमा छौँ। अब यसमा हाम्रो के हुन्छ भनेदेखि यहाँनिरबाट हिलिङ, यो मैले अन्य टुल्सलाई के गरिदिएँ, अहिलेलाई मैले यहाँबाट रिमुभ गरिदिएँ के, हामीलाई यो नचाहिने टुल्सहरू बेकारमा यो धेरै ग्याजेङ म्याजेङ हुन्छ हैन। यो हिलिङ ब्रस टुल जस्तो यहाँनिरबाट यो फोटोमा पिम्पल्स देख्न सक्नुहुन्छ हैन, यहाँनिरबाट यो पिम्पल्स छ। यो पिम्पल्सहरूलाई रिमुभ गर्नको लागि, हाम्रो फेसमा भएको दाग धब्बाहरू कुनै पनि चिजलाई हटाउनको लागि हैन, अथवा कुनै कुराहरू राम्रो नराम्रो ठाउँमा चाहिँ राम्रो कुराहरू ल्याएर फिल गरिदिनको लागि हिलिङ ब्रस टुल र प्याच टुल दुवैको प्रयोग हुने गर्छ। त्यो कसरी गर्ने, म हिलिङ ब्रस टुलमा क्लिक गरेँ। हिलिङ ब्रस टुलमा क्लिक गरिसकेपछि यहाँनिरबाट तपाईँले जस्तो यहाँनिरबाट यो फेसमा अब राम्रो ठाउँ कहाँ छ, यहाँ त पिम्पल छ, यो ठाउँमा पिम्पल छ हैन, यहाँ पिम्पल छ। अब यो पिम्पल भएको ठाउँमा चाहिँ तपाईँले यो राम्रो ठाउँको कलर ल्याएर यहाँ फिक्स गरिदिनु भयो, फिल गरिदिनु भयो भने यो नराम्रो ठाउँ, यो पिम्पल ठाउँ के भन्छ, हाइड भएर जान्छ कि। जस्तो यहाँ हिलिङ ब्रस टुलमा मैले क्लिक गरेँ र राम्रो ठाउँको मैले कलर चुज गर्नको लागि किबोर्डबाट अल्ट की प्रेस गर्नुपर्छ। अहिले यस्तो गोलो मात्रै छ, देख्न सक्नुहुन्छ। मैले अल्ट थिचेँ भने यो टाइपमा यो सेप्समा चेन्ज हुन्छ त्यो है। मैले अब यसमा तपाईँको जुन यो गोलो छ यो बढाउनको लागि तपाईँले राइट क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले यसरी बढाउन घटाउन सक्नुहुन्छ। यहीँ राइट क्लिक गर्नुभयो भने कतिको ठुलो बनाउने कतिको सानो बनाउने भनेको तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। अथवा किबोर्डमा तपाईँको ब्याक स्पेसभन्दा तलतिर र इन्टरभन्दा माथितिर रहेको हामीसँग मिडिल ब्राकेट हुन्छ। त्यो मिडिल ब्राकेटमा हाम्रो ओपन ब्राकेटले सानो बनाउँछ र क्लोज ब्राकेटले ठुलो बनाउँछ। तपाईँले यसरी पनि सर्टकट माध्यम पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा यहीँ राइट क्लिक गरेर आवश्यकता अनुसार बढाउने घटाउने गर्नुहोला। अब जस्तो म अहिले मेरो साइज यतिको राख्छु र अल्ट थिचेर मैले यो टाइपको राम्रो कलर एउटा चुज गरेर यहाँ क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि अब मैले यो फेसमा लगेर यसरी क्लिक गरिदिएँ भने देख्न सक्नुहुन्छ कि वाउ न कस्तो दामी तरिकाले मैले के गरेँ तपाईँले बुझ्नु पर्यो है। जस्तो यहाँनिरबाट जुन साइडमा राम्रो कलर छ त्यो राम्रो कलर भएको ठाउँमा मैले यसरी जुन यो गोलो सेप्सलाई लगेर अथवा यो जुन गोलो देख्न सक्नुहुन्छ यहाँनिरबाट माउसको राम्रो ठाउँमा लगेर राख्नु होला। त्यसपछि अल्ट की थिचेर तपाईँले माउसको लेफ्ट क्लिक थिच्नुभयो भने तपाईँको त्यो कलर सिलेक्सन हुन्छ र राम्रो ठाउँमा तपाईँले यहाँ लगेर फिल गर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ क्लिक गरेँ भने सर्लक्क तरिकाले यहाँ क्लिक गरेँ भने देख्न सक्नुहुन्छ। यसरी जाँदा त्यो हाम्रो नराम्रो ठाउँ थियो कि।
तपाईँले यसरी के गर्ने त, ए हैन, जुन पिम्पल्सहरू थियो त्यसलाई हामीले सजिलोसँगले रिमुभ गर्न सक्यौँ कि हिलिङ ब्रस टुलले यो काम गर्न सक्छौँ। जस्तो अर्को काम, जस्तो मैले यहाँ आँखामा मैले लगेर मैले माउस अल्ट थिचेर क्लिक गरेँ र यहाँ ल्याएर यसरी क्लिक गरेँ भने त्यसले के गरिदिन्छ त, त्यो आँखालाई यहाँ पनि ड्र गरिदिन्छ। भन्नुको अर्थ अब जुन यो लिप्स छ, ओठ छ, हामीले ओठमा लगेर मैले माउसले यसरी क्लिक गरेँ र यहाँनिरबाट ल्याएर यसरी फिल गरेर आइदिएँ भने त्यो ओठ यहाँनिरबाट पनि के हुन्छ त, मेरो यहाँनिरबाट पनि के हुन्छ त, ड्र भएर बस्दिन्छ कि। भन्नुको मतलब तपाईँको हिलिङ ब्रस टुलले के काम गर्दो रहेछ भने कुनै पनि ठाउँको कुनै पनि इफेक्ट, कुनै पनि अब्जेक्टहरूलाई चाहिँ जस्ताको तस्तै कपी गरेर कुनै पनि ठाउँमा लगेर एडजस्ट गर्दो रहेछ, हैन? बुझ्नुभयो? जस्तो जुन यो नाक छ, यो नाकलाई म यता पनि बनाउन चाहन्छु भने यो नाकमा लगेर म यो अल्ट थिचेर क्लिक गर्ने र यहाँनिरबाट ल्याएर यसरी ड्र गर्ने, त्यसपछि त्यो नाक हाम्रो के हुन्छ त, यहाँनिर पनि बनिदिन्छ हो, यसरी बनिदिन्छ। मैले कन्ट्रोल अल्ट जेड गरेँ। यसरी तपाईँले त्यो हिलिङ ब्रस टुलको प्रयोग गर्न सक्नुहुन्छ। यसको पनि मैले छुट्टै भिडियो बनाएको छु, हिलिङ ब्रस टुल र प्याच टुल। योबाट पनि तपाईँले अझै बुझ्नु भएन भने हिलिङ ब्रस टुल र प्याच टुलको पनि मैले छुट्टै भिडियो बनाएको छु। त्यो भिडियोको लिङ्क पनि म तपाईँलाई डिस्क्रिप्सनमा लगाइदिनेछु, प्लेलिस्टको लिङ्क पनि लगाइदिनेछु, तपाईँले त्यहाँबाट पनि त्यो भिडियोलाई हेर्न सक्नुहुनेछ। जस्तो प्याच टुलको काम जानौँ, प्याच टुलको काम पनि सेम हो, जस्तो गर्ने तरिका अलिकति फरक हो, काम भनेको एउटै हो। मैले फेरि नयाँ फोटोलाई ओपन गरेँ। प्याच टुलमा आइसकेपछि यहाँनिरबाट भनेको यसले चाहिँ जुन त्यो अब अघि चाहिँ राम्रो ठाउँमा अल्ट थिचेर क्लिक गरेर यहाँ लिएर फिल गर्ने थियो पिम्पल भएको ठाउँमा, यसले भनेको चाहिँ पिम्पल भएको ठाउँमा पहिला यसरी सिलेक्सन बनाउने माउसले र यसरी बोकेर लगेर जुन राम्रो ठाउँ छ त्यहाँ लगेर छोडिदिने। त्यो गर्ने बित्तिकै देख्न सक्नुहुन्छ यसरी तपाईँको त्यहाँ फेरि के हुन्छ त, राम्रो भएर बसिहाल्छ। मैले सिलेक्सन गरेर यहाँ लगेर राखेँ, यसरी सिलेक्सन गरेँ यहाँ लगेर राखेँ भने तपाईँले यो तरिकाले त्यसलाई देखिहाल्नुहुन्छ। यो तरिकाले हामीले आफ्नो फेसमा भएको दागहरूलाई हटाउन सक्छौँ। यसै गरी फेसमा भएको दागहरूलाई क्लियर गर्ने हो फोटोसपमा फोटोहरू एडिट गर्दा, है त। यही कुराहरू तपाईँलाई हिलिङ ब्रस टुलमा जानकारी दिएँ। अझै बुझ्नु भएन भने तपाईँले यसको छुट्टै भिडियो छ, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ, है त। अब जाउँ हामी नेक्स्ट टुल, ब्रस टुल र पेन्सिल टुल। पेन्सिल टुलको त हामीले खासै प्रयोग गर्नु पर्दैन, यो पेन्सिल भनेको यसरी ड्र गर्ने सामान्यतया भन्ने बुझ्छौँ। ब्रस टुलको चाहिँ काम एकदमै धेरै छ, प्रयोग गर्न जान्दा अथवा धेरै कुराहरू गर्दाखेरि हामीलाई ब्रस टुल आवश्यक पनि पर्न सक्छ, ब्रस टुल आवश्यक पर्छ पनि। जस्तो मैले यहाँनिरबाट एउटा फोटो ल्याएँ, यो फोटो ल्याइसकेपछि यसमा तपाईँको मैले एउटा नयाँ पेज पनि ल्याएँ। ब्रस टुलको काम भनेको ब्रस गर्ने त हो, ब्रस टुल भनिसकेपछि ब्रसिङ गर्ने कि। जस्तो ब्रस टुलमा क्लिक गरेँ, ब्रस टुलमा क्लिक गर्ने बित्तिकै यहाँ माथि हामीसँग यहाँनिरबाट जुन यहाँ ब्रसको साइजहरू खुल्नेछ, ब्रसको डिजाइनहरू खुल्नेछ, मास्टर डाइमेन्सन हैन, यसरी यहाँबाट तपाईँले साइज बढाउने घटाउने आदि इत्यादि कामहरू पनि गर्न सक्नुहुन्छ। यहाँनिरबाट माथि म यहाँनिरबाट जुन यो ब्रसको अप्सनमा छ यसमा मैले क्लिक गरेँ। यसमा क्लिक गर्ने बित्तिकै यहाँनिरबाट देख्न सक्नुहुन्छ। म तपाईँलाई यो थोरै यसको साइजलाई ठुलो बनाएर बुझाउन चाहन्छु। यहाँ ब्रसको धेरैवटा स्टाइलहरू छन्, यो चाहिँ डिजाइनहरू हो। हामीले कस्तो टाइपको ब्रसहरू चाहिँ ब्रस गर्ने हो। जस्तो यहाँनिरबाट नर्मल्ली एउटा लाइन मात्रै छ, त्यसपछि गएर यहाँनिरबाट विभिन्न टाइपको ब्रसहरू छन्। यसरी मैले यहाँ नयाँ लेयर क्रिएसन गरेँ, साइज यसरी हामीले ब्रसहरू यसरी के गर्न सक्छौँ त, ब्रसहरू गर्न सक्छौँ कि। यो तरिकाको डिजाइनहरू हामीले ग्राफिक्समा युज गरेको पनि देख्न सक्छौँ। जस्तो यस्तो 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 तरिकाले हाम्रो त्यो फोटोहरू हाम्रो बनाएको हुन्छ, त्यो सबै ब्रसबाट गर्ने हो, ब्रसको काम हो त्यो सबै भनेको। ब्रस टुलले यसरी डिजाइन गर्ने हो। यो भनेको त नर्मल्ली के भ्यात्त जस्तो देखियो, यसमा पनि धेरै स्टाइलिङहरूको ब्रस छ। तपाईँलाई म यहाँ सरसर्ती देखाउँदै जान्छु है। मैले दुई चारवटा लेयर थपेँ पहिला। जस्तो यहाँनिरबाट ब्रस टुलमा आयो भने यो हाम्रो के भयो त, एउटा नर्मल खालको ब्रस भयो। अब हार्डनेस जुन हाम्रो साइडमा चाहिँ अलिकति छाँगा जस्तो अथवा यो तरिकाको होइन, यस्तो तरिकाको हामीले यो तरिकाको पनि डिजाइन हामीले त्यहाँबाट निकाल्न सक्छौँ कि। यो खालको ब्रस पनि हामीलाई आवश्यक पऱ्यो भने हामीले त्यहीँबाट ड्र गर्ने हो। जस्तो अरू अरू स्टाइलको ब्रसहरू हेरौँ, हामीले यहाँनिरबाट गएर अब अरू अरू धेरै टाइप थरीका ब्रसहरू छन्। तपाईँले यहाँबाट जस्तो यो टाइपको ब्रस भयो, मैले यो तरिकाको यसलाई यसरी डिजाइनहरू यो तरिकाको देख्न सक्नुहुन्छ। एउटा राम्रो खालको क्रिएसन बन्छ, देख्नमा एकदमै राम्रो देखिन्छ है। जस्तो यसलाई रेड कलर बनाएर हामीले हेरौँ, हामीले कलर वाइज धेरै राम्रो गर्न सक्छौँ। यसरी हामीले गरेर यो खालको ब्रसहरू गरेर हामीले आफ्नो डिजाइनलाई अलिकति आकर्षक टाइपको बनाउन सक्छौँ ब्रसको प्रयोग गरेर। अरू अरू टाइपको ब्रस हेरौँ, धेरै टाइपको ब्रसहरू छन्। यी ब्रस भनेको हामीले आफ्नो आवश्यकता अनुसार आफूलाई आवश्यक परेको खण्डमा गर्ने हो। जस्तो यो टाइपको ब्रस, यो टाइपको ब्रस हेरौँ, ब्रसहरू आफ्नो काममा प्रयोग गर्न्छन्। जस्तो यो तरिकाको ब्रस कुनै पनि कुराहरूलाई हामीले यसरी आवश्यक पर्दा केहीमा फोटोहरूमा होस्, टेक्स्टहरूमा होस्, सेप्सहरूमा होस्, हामीले ड्र गरेर यो तरिकाको इफेक्टहरू दिनु पर्दाखेरि हामीले यो तरिकाको ब्रसहरू प्रयोग गर्न सक्छौँ। मैले यो फेरि सबै लेयरलाई एकचोटि ग्रुप गरेँ, त्यसपछि यसलाई डिलिट गरिदिन्छु र अरू ब्रस हामी फेरि हेर्छौँ कन्टिन्यू। यहाँनिरबाट विभिन्न प्रकारका ग्रासहरूको ब्रस देख्न सक्नुहुन्छ है। जस्तो हाम्रो हरियो धान रोपेको जस्तो म पहिला तपाईँलाई अब त्यो खालको इफेक्ट एउटा बनाएर हेरौँ। म यो पेजलाई ल्यान्डस्केप गराउँछु होइन, इमेजमा गएँ, रोटेट क्यानभास CCW, यसरी म यो मेरो पेजलाई ल्यान्डस्केप गराउँछु। त्यसपछि गएर जुन यहाँनिरबाट यो एउटा घाँस प्रकारको धान जस्तो यो छ, यो तरिकाको ब्रस छ मसँग, यो ब्रस म लिन्छु र यहाँनिरबाट कलरमा हेर्ने हो भने अब हरियो हुन्छ घाँस भनिसकेपछि होइन, हरियो बनाउँछु। हरियो सँगसँगै हाम्रो एक किसिमको हरियोमा पहेँलो मिसिएको यो तरिकाको पनि हेरौँ। यसरी हामीले एडजस्ट गरेर राखौँ। यसको साइज बढाइदिउँ भने देख्न सक्नुहुन्छ कि यो तरिकाको घाँस जस्तो यसरी हामीले ब्रस गऱ्यौँ भने माउसको लेफ्ट भाग थिचेर हामीले ड्र्याग गर्ने हो, केही पनि गाह्रो छैन। ब्रसको स्टाइल हामीले जस्ट यहाँबाट चुज गरिदिने, त्यसपछि गएर यहाँबाट गएर धान जस्तो हरियो दुबो जस्तो कि अझ भनौँ दुबो जस्तो, यो अझै ठुल्ठुलो भयो, यसको साइजहरू घटाएर हामीले यसरी मसिनो विभिन्न तरिकाले दुबो जस्तो चौडीमा हामीले कुनै ग्राउन्डहरू बनाउँदैछौँ भने हामीलाई यहाँबाट यसरी देख्न सक्नुहुन्छ होइन। यसरी हामीले हल्का ब्रसले डिजाइन गरेर जस्तो अब यहाँ भयो, त्यसपछि हामीले यसमा अब माथि जुनहरू लागेको, घामहरू लागेकोदेखि लगेर चराहरू उड्दै गरेको ल्याएर हामीले यसमा आफ्नो तरिकाले आर्टहरू पनि क्रिएट गर्न सक्छौँ कि। यो सबै ब्रस टुलहरू देख्न सक्नुहुन्छ। हरियो घाँस तपाईँको अझै यसलाई मिलाएर जुन यो व्हाइट व्हाइट साइडमा छुटेको छ यसलाई एकै गरी मिलाएर तपाईँले ग्रास जस्तो बनाउन सक्नुहुन्छ कि। अब यहाँनिरबाट अर्को यहीँबाट अर्को स्टाइलको जस्तो यो अब धान रोपेको जस्तो छुपु छुपु होइन, यो तरिकाको ए देख्न सक्नुहुन्छ यहाँनिरबाट। यो सबै स्टाइलहरू ब्रसको स्टाइलहरू है, देख्न सक्नुहुन्छ यहाँनिरबाट। अब यो के भयो त, उम्रिया जस्तो भयो होइन त। यो तरिकाको हामीले ब्रसको स्टाइल चुज गर्ने हो अनि आवश्यकता परे अनुसार हामीले ड्र गर्ने हो कि ड्र गर्ने हो होइन त। अब हामीले माथिबाट एउटा सनसेटहरू ल्याएर राखेर, हिमालहरू ल्याएर राखेर, बादलहरू जस्तो आफ्नै तरिकाले आफ्नै शैलीमा आफ्नो डिजाइनमा क्रिएसन गर्न सक्छौँ कि यहाँबाट। अब जस्तो हाम्रो यहाँनिरबाट अरू अरू हेर्छौँ भने अब विभिन्न तरिकाको पनि हुन सक्छन्। जस्तो अब बादलहरू जस्तो लागेको बनाउनु पर्यो होइन, अथवा कुनै छिर्का छिर्का बनाउनु पर्यो। हामीले यहाँबाट कलरहरू चुज गरेर जस्तो मैले अब हल्का इन्द्रेणी जस्तो यस्तो तरिकाको यो तरिकाको यसरी नयाँ लेयरमा मैले यहाँबाट यो तरिकाको के देख्न सक्नुहुन्छ। सबै ब्रसको स्टाइलहरू हो होइन, यस्तो खालको हल्का यो अब आफ्नै तरिकाले फरक फरक डिजाइनमा यसरी हामीले यसमा क्रिएसन गरेर बादल जस्तो बनाउनेदेखि लगेर अन्य काममा हामीले ब्रस टुलको प्रयोग गर्न सक्छौँ कि। जस्तो यहाँनिरबाट धेरै टाइपको ब्रसहरू छन्, ती टाइपको ब्रसहरू हामीले युज गर्न सक्छौँ। जस्तो यो तरिकाको ब्रस हेरौँ यसरी होइन त, यो तरिकाको इफेक्टहरू दिएर हामीले त्यसलाई मैले त जस्ट तपाईँलाई सिकाउनको लागि सबै टुल्स जहाँ पाए त्यहीँ युज गरिरहेको छु। तपाईँले यसैलाई प्र्याक्टिस गरेर यही अनुसार तपाईँ अगाडि बढ्नुभयो भने अब यो तरिकामा हामीले काम गरेर यसमा भनेको यसरी यहाँबाट केही कुराहरू लेख्नदेखि लगेर यो माथि लेख्न अलिकति राम्रो देखियो नि त, इफेक्टहरू राम्रो बन्यो नि त। यो हिसाबले तपाईँले ब्रस टुलको प्रयोग गर्न सक्नुहुन्छ। ब्रस टुलको प्रयोग गर्दै गर्दाखेरि यहाँनिरबाट तपाईँले नर्मल नै राख्नुहोला, अरू अरू पनि तपाईँले राख्न सक्नुहुन्छ, तर सामान्यतया नर्मल नै राम्रो देखिन्छ। अनि कतिको ओपासिटीमा काम गर्ने भन्ने हुन्छ, जस्तो ओपासिटी भनेको यस्तो मधुरो जस्तो मधुरो हाइएस्ट कस्तो बनाउने त्यो हामीले यहाँबाट गर्न सक्छौँ। फ्लोलाई पनि तपाईँले 100 राखेर गर्नुहोला, ओपासिटीलाई आफ्नो तरिकाले म्यानेज गर्नुहोला। यो कुराहरू तपाईँलाई मैले ब्रस टुलमा सेयर गरेँ। त्यस्तै गरी अब जाउँ हामी अर्को टुल्स क्लोन स्ट्याम्प टुल। यो ब्रस टुलको बारेमा पनि एउटा छुट्टै भिडियो छ, सबै टुल्सको बारेमा मैले छुट्टा छुट्टै टपिक्समा भिडियो पनि बनाएको छु। आज चाहिँ मैले सबै टुल्सलाई एउटै भिडियोमा चाहिँ कभरेज गरेर चाहिँ मैले ल्याएको हुँ। तपाईँले अझै पनि यो कुराहरू बुझ्नु भएन भने अझै डिटेल्समा ती ब्रस टुलहरूको पनि भिडियो छ, तपाईँले ती टुल्सको पनि भिडियोहरू हेर्न सक्नुहुन्छ। म तल प्लेलिस्ट लगाइदिन्छु है, फोटोसपको मैले बनाएको जति पनि भिडियोहरू छन् त्यसको सबै एकमुष्ट प्लेलिस्ट लगाइदिन्छु, तपाईँले त्यहाँ गएर एकमुष्ट रूपमा भिडियोहरू हेर्न सक्नुहुन्छ। जस्तो अब जाउँ हामी नेक्स्ट टुलमा, क्लोन स्ट्याम्प टुल। यसको काम धेरैलाई थाहा नहुन सक्छ, तर एकदमै राम्रो छ के। यसको पनि प्रयोग सही तरिकाको प्रयोग गऱ्यो भने एकदमै राम्रो हुन्छ। जस्तो म तपाईँलाई अब के कुरा सेयर गर्न चाहन्छु भने मैले यो ल्याएँ, क्लोन स्ट्याम्प टुलको प्रयोग गर्दैछौँ है। अब हामी क्लोन स्ट्याम्प टुलको प्रयोग, अब मैले यहाँबाट अर्को फोटो पनि ल्याएँ हो। मसँग यहाँनिरबाट दुईवटा फोटो, मैले दुईवटा फोटो ल्याएँ। अब जुन यो सेप्स छ नि, यो फोटो छ नि, यसको जुन यो बक्सा छ, यो बक्सा म यस्तो खालको सेम कपी यता पनि झुन्ड्याउन चाहन्छु। जुन यस्तो खालको डिजाइन छ यो यहाँ पनि झुन्ड्याउन चाहन्छु भने अब हामीले यसरी सिलेक्सन बनाएर त्यसलाई कन्ट्रोल जे गरेर अनेक गरेर राख्नु पर्दैन, एकदम सजिलोसँगले हामी गर्न सक्छौँ। त्यो काम भनेको हाम्रो क्लोन स्ट्याम्प टुलबाट हुन्छ। नयाँ लेयर मैले एउटा क्रिएट गरेँ। नयाँ लेयर क्रिएट गरिसकेपछि म यहाँ एउटा क्लोन स्ट्याम्प टुलमा आएँ। त्यसपछि गएर मैले फेरि अघिकै जस्तै अल्ट चाहिँ थिच्नुपर्छ हामीले सिलेक्सनको लागि। अल्ट के थिचेर मैले यसरी एउटा यहाँ क्लिक गरेँ। त्यहाँ क्लिक गरिसकेपछि यो साइडमा आएर मैले यसरी एउटा ड्र गरेँ भने, यहाँ ड्र गरेँ भने मैले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ मैले यसरी यहाँबाट ड्र गरेँ भने तपाईँले यहाँ हेर्नु होला, मैले अल्ट थिचेर क्लिक गरेँ, त्यसपछि यहाँबाट यसरी ड्र गरेँ भने देख्न सक्नुहुन्छ है, ठ्याक्कै कपी, त्यही कपी मैले यसरी हल्का त्यहाँ एउटा प्लसको आइकन पनि आइरहेको छ, त्यसलाई ठ्याक्कै म्यानेज गरेर यसरी गरेर मैले अब माथिको पनि बनाएँ, हल्का यसरी यो बनाएँ, यसरी मैले सिधा लगेँ भने माथिसम्म मेरो त्यो बनिदिन्छ क्या। ए ठ्याक्कै कपी बनेर आयो त होइन, आयो नि त, बनेर आएन। मैले फेरि अब अल्ट थिचेर यहाँ क्लिक गरेर यतापट्टि ड्र बनाउन चाहन्छु। मैले अर्को लेयरमा क्लिक गरेको छु, सरी यहाँबाट ब्याकग्राउन्ड हो नि त यो, त्यही भएर ब्याकग्राउन्डमै राखेर मैले क्लिक गरेँ, यहाँबाट मैले बनाउन थालेँ। देख्न सक्नुहुन्छ कति सजिलै क्रिएट भयो नि त बल्बहरू। कतिवटा बल्ब चाहियो मलाई, यहाँ माथि पनि चाहियो भने अब फेरि यसरी मैले सिलेक्सन गरेँ, यसलाई यसरी म्यानेज गर्न सकिहालिन्छ। देख्न सक्नुहुन्छ कति सजिलै बन्यो होइन। यो मात्रै नभएर यसको सदुपयोग अरू तरिकाले पनि गर्न सक्छौँ। मैले फेरि यसलाई ओपन गरेँ। जुन यो बल्ब छ यो भित्र मलाई आफ्नो अनुहार, यो जुन फेस छ नि मेरो फेस लगेर फिल गराउन पनि सक्छु कि। त्यसको लागि यो जुन लेयर छ यसमा मैले यहाँ एउटा नयाँ लेयर क्रिएट गर्छु पहिला, अहिले सजिलो हुन्छ। अब यो फेसमा मैले फेरि अल्ट थिचेर मैले यसरी क्लिक गरेँ र यो बल्बमा गएर मैले अब यसरी यहाँबाट ड्र गरेँ भने हो, यहाँबाट मैले यसरी यो ड्र गरेँ भने देख्न सक्नुहुन्छ कि सजिलैसँगले के हुन्छ, मेरो त्यो यहाँ आएर फिल भएर बस्दिन्छ। हो, बुझ्नुभयो? अझै पनि फेरि हेर्नु होला, मैले कन्ट्रोल जेड गरेँ। यो टुल्समा मैले अल्ट थिचेर जुन यहाँबाट क्लोन स्ट्याम्प टुलमा मैले लिएँ, त्यसपछि जुन यो फेसमा यो गोलो ठिक्क फेसमा पर्ने गरी अल्ट की थिचेर मैले यसमा एकचोटि क्लिक गरेँ। त्यसपछि गएर म यो पेजमा आएँ। यो पेजमा आइसकेपछि यहाँनिरबाट यसरी मैले ड्र गर्न थालेँ भने, यसरी त्यसलाई हल्का हल्का मिलाएर ड्र गर्न थालेँ भने देख्न सक्नुहुन्छ ठ्याक्कै त्यो मेरो एडजस्ट भएर बस्दिन्छ कि, हामीले लिएर थप्प गरेर राखेको जस्तो पनि देखिँदैन। अब यसमा हामीले हल्का ओपासिटीहरू घटाइदियौँ भने त झन् धेरै बब्बाल भित्रै राखेको जस्तो कि होइन त। यसरी हामीले बबाल इफेक्टको पनि के गर्न, यसलाई बोकेर पनि हिँडाउन सकियो, यहाँ पनि लिएर राख्न सकियो, यता पनि लिएर राख्न सकियो होइन त। यसरी हामीले त्यसको प्रयोग गर्न सक्छौँ। अब म तपाईँलाई अर्को जस्तो यहीवाला फोटो पनि एकचोटि लिएर देखाउँछु, ट्राई गरेर हेरौँ न। ट्राई त हो, हामीले सिक्ने भनेकै ट्राई गरेर हो नि त, होइन भन्नु त। जति धेरै हामी ट्राई गर्छौँ, जति धेरै हामी प्र्याक्टिस गर्छौँ, त्यति धेरै हामी सिक्छौँ, होइन भने होइन भन्नु होला हो है। जति धेरै हामी प्र्याक्टिस गर्छौँ त्यति धेरै हामी सिक्न सक्छौँ कि। अब जुन यो फोटो छ, यो फोटो म यसमा एड गर्छु भने अब त्यसको लागि म फेरि क्लोन स्ट्याम्प टुलमा जान्छु। त्यसपछि यहाँनिरबाट अल्ट थिचेर यो फोटोमा क्लिक गर्छु। त्यसपछि यहाँनिर आएर ड्र गर्न थाल्छु। यसलाई ठिक्क आवश्यकता अनुसार मलाई कतिको आवश्यक छ त्यही अनुसार म यहाँबाट फेसमा पनि ठिक्क मिलाएर एडजस्ट गरेर मैले लेयर थपेर गरेको भए अझ बेस्ट हुन्थ्यो। यसलाई घटाउन, दायाँ बायाँ बढाउन। अब फेरि यसमा हामीले जानिएन भने चाहिँ फेरि यस्तो हुन्छ, यो बाहिरको आइदिन्छ, यसरी हाम्रो बाहिरको पनि आउँछ नि त। अब हाम्रो त्यो त मिलाउनु पर्छ, हामीले त्यही अनुसार मिलाएर गरेको हुनुपर्छ। होइन, यसरी म्यानेज गर्न सकिएन भने त्यो फेरि खत्तम हुन्छ। यो जस्तो सही फोटो त आउने हो, फिल गरेर हामीले ठिक्क राख्ने। जस्तो म कन्ट्रोल अल्ट जेड गरेँ र यहाँनिरबाट यसमा नयाँ लेयर क्रिएट गरेर मैले देखाएँ कि फेरि म अल्ट थिचेर यसमा क्लिक गर्छु र यहाँनिरबाट ड्र गर्न सुरु गर्छु। ठिक्क आवश्यकता अनुसार ड्र गर्ने। मैले यति गरेँ। यसलाई हामीले अझै मिलाउन पनि सक्छौँ, म तपाईँलाई जस्ट सिकाउँदैछु। अब मेरो यसको लेयर त छुट्टै छ नि त, यसलाई दायाँ बायाँ बोकिदिन सक्छु। यसको ओपासिटीहरू यहाँबाट घटाइदिएर यसलाई पनि भित्रै यो जुन गोलाकारभन्दा भित्र यसरी पनि लगेर एडजस्ट गरिदिन सक्छौँ होइन। यसलाई ठुलो सानो बढाउन सबै कामहरू हामीले गर्न सक्छौँ। क्लोन स्ट्याम्प टुल्सको प्रयोग यसरी गर्ने साथीहरू, एकदम राम्रो छ। एकदम तपाईँले यसको सही सदुपयोग गर्नुभयो भने तपाईँलाई डिजाइनमा गर्न कुनै पनि समस्या आउँदैन, एकदमै धेरै हेल्प गर्छ यो क्लोन स्ट्याम्प टुलले। प्याटर्न स्ट्याम्प टुल भनेको केही पनि छैन, त्यस्तो धेरै युज हुँदैन यो भनेको। जस्तो यो प्याटर्न भनेको अब यो तरिकाको एउटा कुनै इफेक्टहरू चाहियो भने हाम्रो जस्तो अब यो खालको इफेक्ट हामीलाई लगाउनु पर्यो भने यसरी यो फोटोमा एउटा कुनै खालको डिजाइनहरू दिनु पर्यो भने एउटा यो पनि त डिजाइन त डिजाइन नै भयो, तर पनि यस्तो खालको युज खासै गरिँदैन। अब यो तरिकाको प्याटर्नहरू बनाउनु पर्यो भने मात्रै त्यसको यसरी बनाउने हो, हामीले आवश्यकता अनुसार बनाउने हो, यसरी प्रयोग गर्ने हो। यहाँबाट प्याटर्न ड्र गर्ने, त्यो चाहिँ के गर्ने हो त, प्याटर्न फिल गर्ने हो क्या। यो खालको यी जति पनि प्याटर्नहरू छ यी यस्तो टाइपको प्याटर्नहरू हामीले यहाँबाट फिल गरेर आफ्नो डिजाइनहरूलाई मिलाउने हो। यसरी पुरै हाइड पनि गर्न सक्छौँ, त्यो प्रयोग गर्ने हो, त्यो केही खासै युज छैन। त्यसपछि अर्को भनेको हाम्रो यो जुन हिस्ट्री टुल पनि हामी आज चर्चा गर्दैनौँ। Eraser tool, background eraser tool, magic eraser टुलको हामीले प्रयोग गरेर हेरौँ है। जस्तो इरेजर टुल भनेको मैले यो फोटोलाई ड्र्याग गरेर ल्याएँ, यो फोटोलाई ल्याइसकेपछि जुन मसँग ब्याकग्राउन्ड छ यहाँबाट इरेजर टुल भनेको यो फोटोको कुनै इरेज गर्नु हो, त्यो केही पनि छैन होइन। जस्तो ब्याकग्राउन्ड इरेजर भनेको चाहिँ ब्याकग्राउन्ड इरेज गरिदिन्छ कि, यसले ब्याकग्राउन्ड इरेज गरिदिन्छ, देख्न सक्नुहुन्छ यहाँनिरबाट यसरी। यसले के गरिदिन्छ त ब्याकग्राउन्डहरू यसरी इरेज गरिदिन्छ। अब हामीले यसलाई फोटोमा यसरी यसलाई सिलेक्सन गरेर यो साइज बढाउन राइट क्लिक गरेर यहाँबाट हामीले साइज बढाउने घटाउने गर्न सक्छौँ, अथवा अघि भने जस्तै हाम्रो ब्राकेटबाट किबोर्डमा हाम्रो मिडिल ब्राकेट हुन्छ, इन्टरभन्दा माथितिर ब्याक स्पेसभन्दा तलतिर, त्यसले यसरी हामीले सिलेक्सन गरेर यो जुन ब्याकग्राउन्ड जति चाहिँ हामीले इरेज गरायौँ भने पनि हाम्रो त्यो ब्याकग्राउन्ड यो फोटो सिङ्गल बस्दिन्छ होइन। यसरी हामीले एकदम जुम गरेर त्यसलाई काम गऱ्यौँ भने हाम्रो त्यो बनिदिन्छ। जस्तो म तपाईँलाई जस्ट इक्जाम्पलको लागि थोरै यसरी मैले यो काटेर देखाइदिन्छु।
चाहिँ अब मिलाउनको लागि त हामीलाई समय लाग्छ हैन। यहाँबाट मैले जस्ट यसरी हामीले मिलाएर सबै जति पनि ब्याकग्राउन्डहरू छन् नि यसलाई घेर्यौँ भने अब हाम्रो चाहिँ के हुन्छ त, यसरी फोटो मात्रै रहन्छ कि त्यो ब्याकग्राउन्ड जान्छ, ब्याकग्राउन्ड रिमुभ भएर जान्छ। नयाँ पेजमा ल्यायौँ भने जति पनि त्यो ब्याकग्राउन्डहरू छन् ती भनेको सबै रिमुभ भएर गइदिन्छन्। यसरी हामीले ब्याकग्राउन्ड रिमुभ गर्नको लागि पनि त्यो टुल्सको प्रयोग गर्न सक्छौँ, पेन टुलले काटेर पनि डाइरेक्टली प्रयोग गर्न सक्छौँ। अर्को जुन हाम्रो यहाँनिरबाट म्याजिक इरेजर टुल छ, यो भनेको अघि हामीले यहाँबाट यो वान टुल म्याजिक वान टुलबाट सिलेक्सन गरेर डिलिट गरे जस्तै यसबाट पनि हामीले एकैचोटि ल्याएर यसरी क्लिक गऱ्यौँ भने त्यसलाई हामीले एकै लटमा डिलिट गर्न सक्छौँ, जुनको लागि चाहिँ हामीले हाम्रो ब्याकग्राउन्डमा एकै खालको कलर हुन आवश्यक हुन्छ है। अब जुन यहाँनिरबाट यो ग्रेडियन्ट टुल, पेन्ट बकेट टुलको बारेमा त तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन। पेन्ट बकेट टुलबाट हामीले कलर लगाउन सक्छौँ भने ग्रेडियन्ट टुलबाट हामीले विभिन्न प्रकारको ग्रेडियन्टहरू लगाउन सक्छौँ। यसको पनि यो ग्रेडियन्ट टुलको पनि मैले छुट्टै भिडियो बनाएको छु। तपाईँले फोटोसप एउटा भिडियो हेरेर त सिक्न सकिँदैन नि त साथीहरू, हो कि होइन भन्नु त। एउटा हामीलाई नर्मली त हामी कुनै इन्स्टिट्युटमा गएर सिक्छौँ भने पनि हामीलाई 1.5 देखि 2 महिना टोटल्ली लाग्छ टाइम फोटोसप सिक्नको लागि। भने हामीले यसमा 1-1.5 घन्टाको भिडियो हेरेर त हामीले कम्प्लिटली फोटोसप सिक्न त सक्दैनौँ। त्यस कारणले गर्दाखेरि भनेको हामीले सिक्न नेटमा हेरेर, युट्युबमा हेरेर हामीले यस्तै भिडियो हेरेर सिक्न नसक्ने पनि होइन, तर एउटै भिडियोमा भनेका कुराहरू सबै दिमागमा छिर्छ, सबै कुराहरू बुझ्न सकिन्छ। अब यसमा भनेको सटिक रूपमा हामीले कुरा गर्दैछौँ, यसको डिटेल्स टुल्सको भिडियोहरू अर्को छन् भनेपछि तपाईँले ती भिडियोहरूलाई पनि फलोअप गर्नुपर्छ कि, अनि मात्रै तपाईँले बुझ्न सक्नुहुन्छ। यो टुल्स यसबाट बुझ्नु भएन भने तपाईँको यही टुल्सलाई चाहिँ अलिकति बढी विस्तृत रूपमा चाहिँ जानकारी गराएर अलिकति विस्तृत रूपमा डिटेल्समा बेस लेभलबाटै भनेर सिकाइएको छुट्टै छुट्टै भिडियोहरू छन् मेरो च्यानलमा चाहिँ है। त्यो भिडियोहरू पनि तपाईँले हेर्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँलाई बुझ्नमा अझ धेरै सहज हुन्छ। ग्रेडियन्टको पनि हेर्नु होला, म तल प्लेलिस्टमा यसको लिङ्कहरू राखिदिनेछु। त्यसपछि हामी यो दुईवटा टुल्स पनि हेर्दैनौँ, यी टुल्सको पनि आवश्यक पऱ्यो भने तपाईँलाई म एउटा छुट्टै भिडियोहरू लिएर आउनेछु। आज हामी डाइरेक्ट जम्प गर्छौँ हाम्रो टेक्स्ट टुलतर्फ। टेक्स्ट टुलको काम भनेको केही त्यो तपाईँहरूलाई थाहा छँदैछ होला। हामीले यहाँबाट टेक्स्टहरू लेख्न सक्छौँ, फन्ट साइजहरू बढाउन घटाउन सक्छौँ, हामीले आफ्नो आवश्यकता अनुसार कलरहरू चुज गर्न सक्छौँ। यो भनेको त्यस्तो धेरै गाह्रो छैन। त्यस कारणले गर्दाखेरि म यसमा पनि तपाईँहरूलाई अल्मल्याइनँ। के गर्न सक्छौँ भने जस्तो म तपाईँलाई एक सरो चाहिँ भनिदिन चाहन्छु। जस्तो हामीले नयाँ पेज ल्यायौँ, मैले नयाँ पेज ल्याइसकेपछि यसलाई क्यानभास गरेँ। जस्तो यहाँ मैले क्लिक गरेँ भने अब यहाँनिरबाट मेरो के हुन्छ त, केही कुरा लेख्न मिल्छ। फन्ट साइज मेरो सानो लेखिएको छ, देख्न सक्नुहुन्छ हो। यसलाई बढाउनु पऱ्यो भने यहाँ 12 pt छ, यसमा गएर बढाउन सक्छु। मैले 48 गराइदिएँ भने, अथवा हामीले यहाँबाट जति पनि कति चाहियो, मलाई 200 को फन्ट चाहियो, 200 बढाउन यसरी डाइरेक्टली हामीले गर्न सक्छौँ, अथवा त्यहीँबाट पनि गएर चुज गर्न सक्छौँ, अथवा किबोर्डबाट कन्ट्रोल सिफ्ट एकैचोटि थिचेर तपाईँले लेस द्यान र ग्रेटर द्यानको सहायताले पनि फन्ट साइज बढाउन घटाउन सक्नुहुन्छ। जस्तो यहाँनिरबाट मैले फोटोसप लेखेँ हो, फोटोसप लेखेँ, मैले सिलेक्सन गरेँ, यसको साइजहरू बढाउनु घटाउनु हामीले सजिलैसँगले यहाँबाट गर्न सक्छौँ। अथवा तपाईँको भनेको कन्ट्रोल सिफ्टसँग ग्रेटर द्यान थिच्नुभयो भने तपाईँको फन्ट साइज बढ्ने हुन्छ, लेस द्यान थिच्नुभयो भने घट्ने हुन्छ हो। मैले माथि टिक मार्क लगाइदिएँ र मुभ टुलबाट, मुभ टुलको काम भनेको के हो, हामीले फर्स्टमै कुरा गरिसकेका छौँ, दायाँ बायाँ तलमाथि यताउता सार्ने हो। अब यो छ, यसको कलर हाम्रो ग्रिन छ। अब यसलाई हामीले चेन्ज गर्ने हो भने फेरि सिलेक्सन गर्ने, के गर्ने त, अघि हामी मुभ टुलमा थियौँ, अब टेक्स्ट टुलमा आउने, त्यसपछि हामीले यसरी त्यसलाई सिलेक्सन गर्ने, जुन माथि यहाँ कलर छ यसमा गएर के गर्ने, जुन कलर बनाउन चाहन्छौँ त्यो कलर रेड राखिदिने, माथि टिक लगाइदिने, कलर यसरी चेन्ज हुन्छ। यसको फन्ट चेन्ज गर्नु छ त्यो यहाँबाट छ हाम्रो, यसको स्टाइलहरू यहाँ फन्टमा छन्, कुन कुन फन्टहरू राख्ने भन्ने त्यसको स्टाइलहरू छन्। यहाँनिरबाट हाम्रो आवश्यकता अनुसार हामीले त्यसलाई यहाँबाट चेन्ज गर्न सक्छौँ हो। अब यसको के गर्ने, यसको हामीले के गरिदिने, अलाइन चेन्ज गरिदिने, सेन्टर लेफ्ट राइट गरिदिने, त्यो काम हामीले यहाँबाट गर्न सक्छौँ हो। यसरी यहाँबाट गर्न सक्छौँ भने अर्को भनेको के गर्ने, यसलाई जुन यो स्मल लेटरमा छ यो अटोमेटिक के गर्ने, यसलाई क्यापिटल बनाउने। त्यसको लागि यहाँ माथि एउटा क्यारेक्टरको अप्सन छ, यहाँ देख्न सक्नुहुन्छ, यो हाम्रो क्यारेक्टरको अप्सन छ।
यसलाई हामीले के गर्ने त क्लिक गर्ने। यसमा क्लिक गर्ने बित्तिकै यतापट्टि हामीसँग एउटा नयाँ अप्सन खुल्छ। यसमा खुल्दाखेरि यहाँनिरबाट फर्स्टको अप्सनले हाम्रो यो टेक्स्टलाई बोल्ड गरिदिन्छ। फेरि त्यहीँ क्लिक गऱ्यो भने बोल्ड हट्यो, त्यहीँ क्लिक गऱ्यो भने बोल्ड आयो। इटालिक गरिदिन्छ यताकोले। अब यहाँ जुन डबल टी छ यसबाट भनेको त्यो क्यापिटल र स्मल बन्ने हो। अटोमेटिक त्यसलाई क्यापिटल पनि त्यहाँबाट हामीले बनाउन सक्छौँ, देख्न सक्नुहुन्छ तपाईँले प्रिभ्यू है। अब स्मल यहाँनिरबाट फर्स्टको क्यापिटल स्मल अब यहाँबाट गर्ने हो। सब स्क्रिप्ट सुपर स्क्रिप्टहरू यहाँबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। अन्डरलाइन चाहियो भने यहाँबाट गर्ने, यिनीहरू दिएको छ, तपाईँले यसको प्रयोग गर्न सक्नुहुन्छ। स्ट्रिक थ्रो चाहियो भने यहाँबाट गर्ने, यसको आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुन्छ। यसको साइजहरू तपाईँले यहाँबाट बढाउन घटाउन सक्नुहुन्छ। अब यसको ग्यापिङका कुराहरू सबै कुराहरू मैले तपाईँलाई यसमा समावेश गराइनँ, अथवा तपाईँले नर्मली तपाईँलाई छोटोमा चाहिँ भनिदिन्छु। जस्तो यहाँनिरबाट फोटोसप मैले यहाँ पनि लेखेँ, त्यसपछि मैले अर्को पनि फोटोसप ल अर्को पनि फोटोसप लेखेँ, फेरि त्यहाँनिर लेखेको छ है। इन्टर गरेर मैले फेरि फोटोसप लेखेँ, मैले तिनवटा फोटोसप लेखेँ। म पहिला तपाईँलाई यो मिलाएर चाहिँ देखाउन चाहन्छु, यति राखिदिन्छु यसमा, यहाँनिरबाट देख्न सक्नुहुन्छ। मेरो टेक्स्टको ग्यापिङहरू केमा छ, यसरी छ, नजिक नजिक भएको छ नि, एकदमै धेरै नजिक भएको छ। मैले सिलेक्सन गर्छु, यसमा 100 राखिदिएँ भने अब त्यो अलिक टाढो हुन्छ, देख्न सक्नुहुन्छ। तपाईँले यो फन्ट अनुसार पनि हुन्छ कि, यसको चाहिँ फन्ट अनुसार पनि कतिको राख्ने भन्ने हुन्छ। जस्तो यसलाई मैले क्यालिब्री फन्ट बनाइदिन्छु, नर्मल फन्ट यतिको बन्यो। अब यसमा भनेको हाम्रो मैले 120 राखिदिएँ भने अझै त्यसको के बस्यो त, ग्याप बस्यो। सिलेक्सन गरेँ मैले, यहाँ गएर 120 बनाइदिएँ भने त्यो पुरै ग्याप बस्यो। अब मलाई त्यो धेरै ग्याप भयो, अथवा पहिला हामी यो ठिकै छ 150 गरौँ। ल हेर्नु त के भयो त, धेरै धेरै ग्याप भएर आयो कि, धेरै धेरै ग्याप भएर आयो। अब यसमा हामीले के गर्ने, यसलाई ग्याप कम गर्ने हो भने टेक्स्ट टुलबाट हामीले जस्तै मैले 100 राखिदिएँ भने त्यो अलिकति ग्याप कम भयो हो। यो जुन माथि यो जुन तल माथिको ग्यापहरू हामीले मिलाउनको लागि चाहिँ यहाँबाट जुन यो ए र ए देखेर यहाँनिरबाट के छ तपाईँले यहीँ पनि हेर्न सक्नुहुन्छ है। यहाँनिरबाट एरो देखाउँछ कि, यहाँनिरबाट यो एरोबाट तपाईँले तल माथिको एरो देखाएको छ अनि यो दायाँ बायाँको एरो देखाएको छ। अब जस्तो त्यहाँबाट तपाईँले यो माथिल्लोबाट चाहिँ तल र माथिको मिलाउन सक्नुहुन्छ भने दायाँ र बायाँको लागि तल्लो, जस्तो यहाँनिरबाट मैले 30 राखिदिएँ भने यसरी बढ्यो, जस्तो मैले 100 राखिदिएँ भने यसरी यो जुन ग्याप दायाँ बायाँको ग्याप हुन्छ, अक्षरको दायाँ बायाँको ग्याप मिलाउनको लागि तपाईँले त्यो टुल्सको प्रयोग गर्न सक्नुहुन्छ। यसलाई पनि आवश्यक पऱ्यो भने म छुट्टै भिडियो लिएर आउनेछु, यसको पनि तपाईँलाई अहिलेको भिडियोमा मैले यति नै जानकारी दिएँ। टेक्स्ट टुल सम्बन्धी केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोला। यसको चाहिँ भिडियो मैले अहिलेसम्म तपाईँहरूको लागि प्रोभाइड गराएको छैन र छिट्टै नै तपाईँहरूको लागि म यसको टेक्स्ट टुलसँग सम्बन्धित म तपाईँहरूलाई ल्याउनेछु। टेक्स्ट टुलको यहाँनिरबाट यो जुन हामीसँग अर्को अप्सन हुन्छ, यहाँ एउटा हामीसँग के हुन्छ ऱ्याप टेक्स्ट भन्ने हुन्छ क्या, क्रिएट ऱ्याप टेक्स्ट भन्ने हुन्छ। यसको पनि प्रयोग कसरी गर्ने भन्ने मैले भिडियो चाहिँ बनाएको छु, त्यो भिडियो हेर्नुहोला। अरू कुराहरू मैले टेक्स्ट टुलको बारेमा खासै भनेको छैन भिडियोमा, त्यो कुराहरू आवश्यक पऱ्यो भने म तपाईँहरूलाई फेरि भन्नेछु। अब हामी लगभग लगभग अन्तिम अन्तिम चरणमै छौँ है। हामी भिडियोलाई धेरै लामो पनि नगरौँ, आवश्यक पऱ्यो भने हामी यस्तो ट्युटोरियल्स फेरि पनि अर्को भिडियोमा लिएर आउँ। जस्तो अन्तिम अन्तिममा यहाँ पेन टुल छ हामीसँग, पेन टुल र सेप्स टुलको कुरा गर्छौँ हामी। पेन टुलको प्रयोग भनेको डिजाइनहरू गर्नको लागि गरिन्छ। यसको छुट्टै भिडियो बनाएको छु मैले, तपाईँले त्यो भिडियो हेर्नु म तपाईँलाई रेकमेन्डेड गर्छु कि कुनै पनि डिजाइनहरू गर्नको लागि यहाँनिरबाट यसरी हामीले यसलाई आवश्यक परे अनुसार है, हामीले यहाँबाट यसरी सेप्सहरू बनाएर त्यसपछि गएर सिलेक्सन गरेर हामीले देख्न सक्छौँ विभिन्न नयाँ नयाँ तरिकाको फरक फरक किसिमको डिजाइनहरू बनाइरहेको हुन्छ होइन। त्यस्तो कुराहरू गर्नको लागि पेन टुलको प्रयोग गर्ने हो। यसको अलिकति कुराहरू गर्दाखेरि भनेको के हुन्छ त, लामै कुराकानी हुन्छ कि, त्यस कारणले गर्दाखेरि म तपाईँलाई यो भिडियोमा यसको बारेमा भन्दिनँ, तपाईँले यसको छुट्टै भिडियो हेर्नुहोला। त्यसपछि यो सेप्स टुलको बारेमा पनि तपाईँलाई मैले छुट्टै भिडियो बनाइदिएको छु, तपाईँले त्यो भिडियो हेरेरै अझै थप कुराहरू सिक्नुहोला भन्न चाहन्छु होइन। यसबाट भनेको हामीले रेक्ट्याङ्गल टुल अनि rectangle rounded rectangle tool, ellipse tool, polygonal tool, त्यसपछि लाइन टुल, कस्टम सेप्स टुलमा गएर हामीले यहाँबाट विभिन्न टाइपका सेप्सहरू हामीले यहाँबाट ड्र गर्न सक्छौँ। यी सबै कुराहरू मैले तपाईँलाई छुट्टै भिडियो बनाइदिएको छु कि, पहिला नै छुट्टै भिडियो बनाइदिएको छु। यो भिडियोमा भन्यो भने तपाईँले अझै पनि बुझ्नुहुन्न त्यो भिडियोमा, किन भन्दा त्यो भिडियोको मेन टपिक्स भनेकै त्यही अब एउटा सेप्स टुलको लागि थियो। अनि त्यसमा मैले बेस लेभलदेखि जिरो लेभलदेखि नै इन्ट्रोडक्सनदेखि नै मैले सुरुवात गरेको हुन्छु। अनि तपाईँले त्यही भिडियो हेर्नुभयो भने चाहिँ उचित हुन्छ जस्तो लाग्छ। त्यही भएर म तपाईँलाई त्यही भिडियोहरू हेर्नको लागि चाहिँ रिकमेन्डेड गर्छु। तपाईँको मैले मुभ टुलदेखि लगेर हैन सेप्स टुल, टेक्स्ट टुल, त्यसपछि गएर उतातिर क्लोन स्ट्याम्प टुल, अनि तपाईँको क्रप टुल, ल्यासो टुलको सबै टुल्सहरूको छुट्टा छुट्टै भिडियो बनाएको छु। तपाईँले त्यो भिडियो पनि गएर वाच गर्नुहोला हैन। त्यही भएर म तपाईँलाई यही कुरा भन्न चाहेँ। अनि यहाँनिरबाट अरू अरू टुल्सको भनेको हामी त्यति धेरै खासै प्रयोग गरिन्न सामान्य डिजाइनहरूमा। अब यहाँनिरबाट जुन ह्यान्ड टुल छ यो भनेको चाहिँ यसरी धेरै जुम भयो भने यसलाई तलमाथि दायाँ बायाँ यसरी बोकेर हिँडाउने हो। जस्तो यसमा त केही देखिएन होइन, कालो सेतोको सेतो भयो के देखिन्छ। जस्तो म यहाँ एउटा फोटो ल्याएँ, यो फोटो मैले यसरी धेरै जुम गरेँ भने मैले यो ह्यान्ड टुलमा क्लिक गरेर यो फोटोलाई यसरी तलमाथि दायाँ बायाँ कता सार्ने हो त्यो सारिदिन सक्छु, त्यति हो। अर्को भनेको यहाँ जुम टुल छ, यसबाट जुम टुल क्लिक गर्दै हामीले जुम गर्न सक्छौँ। राइट जुम आउट गर्नको लागि राइट क्लिक गर्ने, zoom out, right click zoom out, right click zoom out, right click zoom in पनि तीबाट गर्न सक्छौँ। Right click zoom out, right click zoom out, zoom in zoom out. अथवा सर्टकट भनेको कन्ट्रोलसँग माइनस गऱ्यौँ भने जुम आउट, कन्ट्रोलसँग प्लस गऱ्यौँ भने जुम, धेरै जुम भयो कन्ट्रोलसँग जेरो गऱ्यौँ भने फिट टु स्क्रिन, जति हामीलाई स्क्रिनमा फिट गर्छ जुन साइज। जस्तो मसँग धेरैवटा धेरै जुम गरेँ मैले फोटो, मसँग धेरै जुम भयो नि त अहिले त। अब जुम आउट गर्दा गर्दा हैरान भयो भने कन्ट्रोलसँग जेरो गरिदिनुहोस्, ठ्याक्कै फिट स्क्रिनमा फिट भएर आइहाल्छ। यो तपाईँलाई चाहिँ के भयो त बोनस स्वरूप टिप्स पनि भयो हैन। त्यसरी तपाईँलाई मैले फोटोसपको आवश्यक यी टुल्सहरूको बारेमा जानकारी दिएँ। आजको भिडियो तपाईँलाई एकदमै काम लाग्यो होला भन्ने आश लिएको छु। अझै तपाईँलाई यो भिडियोहरूमा केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म ती कमेन्टहरूलाई आगामी दिनमा टार्गेट बनाएर त्यही कमेन्टहरूकै आधारमा फेरि आवश्यक परेमा अरू अरू भिडियोहरू पनि लिएर तपाईँहरूमा आउनेछु। फोटोसप सिकाएको भिडियोहरू मेरो च्यानलमा धेरै छन्। तपाईँलाई अन्तिममा चाहिँ त्यो भिडियो तपाईँले कसरी हेर्न सक्नुहुन्छ है, तपाईँलाई धेरैजना साथीहरूलाई त्यो भिडियो भेट्न पनि गाह्रो हुन्छ कि। जस्तो तपाईँ आफ्नो मोबाइलको युट्युब च्यानलमा जानुहोला, युट्युब च्यानलमा गइसकेपछि माथि सर्च गर्नुहोला, सर्च बारमा चाहिँ मेरो कम्प्युटर लेखेर सर्च गर्नुहोला हैन। मेरो कम्प्युटर लेखेर सर्च गरिसकेपछि मेरो च्यानलमा तपाईँ यसरी आउन सक्नुहुन्छ, एकचोटि भिजिट गर्नुहोला। यहाँनिरबाट आइसकेपछि तपाईँ होम स्क्रिनमा आउनुहुन्छ, यहाँ भिडियोज भन्ने सेक्सनमा आउनुहोला। तपाईँ यहाँनिरबाट धेरै टाइपको, यहाँनिरबाट मेरोमा के छ त धेरै टाइपको भिडियोहरू छन्। मेरो यहाँनिर अहिले ठ्याक्कै नेट गएछ, म तपाईँलाई त्यो पनि देखाउन चाहन्थेँ। यहाँनिरबाट म होम स्क्रिनमा आएँ। यहाँनिरबाट माथि गएर तपाईँले मेरो कम्प्युटर लेखेर सर्च गर्नुहोला। अथवा फोटोसपको त मेरो भिडियो भनेको त फर्स्टमै ऱ्याङ्क गरिदिन्छ कि तपाईँले सर्च गर्नुभयो भने पनि। यसरी तपाईँको यहीँनिर पनि सर्च गर्नुभयो भने यसरी देखाउनेछ। यो लोगोमा क्लिक गरेर तपाईँले डाइरेक्ट भिजिट गर्न सक्नुहुन्छ, भिजिट गर्नुहोला। फोटोसपको भनेको मेरो नम्बर वानमै के गर्छ त आउँछ। त्यसपछि यहाँनिरबाट तपाईँले डाइरेक्ट भिडियोजमा गएर धेरै टाइपको भिडियोहरू छन्। 145वटा भिडियो आजको मिति 2081 साल मङ्सिर 6 गते, आज 6 गते बेलुका म भिडियो बनाउँदैछु तपाईँहरूलाई भने। जस्तो यहाँनिरबाट भिडियो सेक्सनमा जानुभयो भने यहाँ मोबाइलसँग सम्बन्धित धेरै कुराहरू र कम्प्युटरसँग सम्बन्धित धेरै कुराहरू मैले 145वटा भिडियो बनाइसकेको छु। तपाईँले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ भने अब यो फोटोसपसँग सम्बन्धित यो 145वटामा त कहाँ हो कहाँ हो त खोज्न त गाह्रो हुन्छ। त्यसको लागि प्लेलिस्टमा आउनुहोला। प्लेलिस्टमा आइसकेपछि यहाँनिरबाट सटिक रूपमा भेट्न सक्छौँ, हामीले छिट्टो भेट्न सक्छौँ कि। यहाँनिर तपाईँको जस्तो computer quiz program, basic computer knowledge, Microsoft PowerPoint tutorial for beginner, Photoshop design concept, Photoshop tutorial for beginner, फोटोसपसँग नै सम्बन्धित यहाँ हेर्नुहोला फोटोसप डिजाइनको कन्सेप्टहरू मैले 27वटा भिडियो ल्याएको छु तपाईँहरूलाई आजको दिनसम्म। र फोटोसप ट्युटोरियल फर बिगिनरमा 15 भिडियोज रहेका छन्। तपाईँ एकदमै जिरो लेभलबाट हेर्न चाहनुहुन्छ भने फोटोसप ट्युटोरियल फर बिगिनरमा जानुहोला। भ्यू प्लेलिस्टमा यसरी यहाँबाट गयौँ भने तपाईँले पार्ट 1 देखिको भिडियो हेर्नुभयो भने हैन, यहाँनिरबाट पार्ट 1 देखिको भिडियो हेर्नुभयो भनेदेखि तपाईँले फोटोसपको एकदमै मजाले बुझ्नुहुन्छ।
जस्तो अघि हामीले पेन टुलको कुरा गरेँ, पेन टुलको भिडियो छुट्टै हेर्नु भनेर देख्न सक्नुहुन्छ। यहाँनिरबाट पेन टुलको छुट्टै भिडियो छ, टेक्स्ट टुलको छुट्टै भिडियो छ, त्यसपछि हेर्नुहुन्छ भने ब्रस टुलको छुट्टै भिडियो छ, सेप्स टुलको छुट्टै भिडियो छ, हो, ग्रेडियन्ट टुलको छुट्टै भिडियो छ। हाम्रो लेयर मास्कको यी कुराहरू त मैले तपाईँलाई भन्नै भ्याएको छैन, कति छ कति छ क्या फोटोसपमा त कामहरू त। लेयर मास्कको छुट्टै भिडियो छ, स्लाइस टुलको अघि जुन हामीले भनेको थियौँ हैन त्यो पनि छुट्टै भिडियो छ, ग्रेडियन्ट टुल तपाईँको यो जुन हामीले healing brush tool, patch tool पढ्यौँ अघि त्यसको पनि छुट्टै भिडियो छ, क्रप टुलको पनि छुट्टै भिडियो छ। यी भिडियोहरू छुट्टै छुट्टै रहेका छन् भने तपाईँको डिजाइनको कन्सेप्टको कुरामा पनि तपाईँको धेरै भिडियोहरू राखेको छु क्या मैले फोटोसपको डिजाइनको कन्सेप्टमा, तपाईँलाई म त्यो पनि यहाँनिरबाट सो गराउन चाहन्छु हैन। जस्तो म प्लेलिस्टमै गएँ फेरि, त्यसपछि गएर मेरो नेट थोरै आज स्लो भएकोले यहाँनिरबाट यो चलिरहेको छैन। भ्यू प्लेलिस्टमा गएँ, फोटोसप डिजाइन कन्सेप्टको 27वटा भिडियो छ यसमा, तपाईँले यो भिडियोहरू पनि वाच गर्न सक्नुहुन्छ कि। विभिन्न डिजाइनको कन्सेप्टहरू मैले यसमा तपाईँलाई सिकाएको छु, जस्तो यो तरिकाको डिजाइन, 3D डिजाइन, यस्तो तरिकाको जुन यो थम्बनेलहरूमा पनि देख्न सक्नुहुन्छ यस्तो खालको। यो फोटोसपमा ड्रेसहरू कसरी चेन्ज गर्न सक्छौँ, ड्रेस कलरहरू, पिपी साइज फोटो कसरी बनाउने, फोटोमा आँखा झिम्काइराखेको इफेक्ट कसरी युज गर्ने हैन। यो तरिकाको अघि हामीले के गरेका थियौँ, पिम्पल रिमुभ गर्न सिकाएको थियौँ नि, त्यसको पनि कम्प्लिट भिडियो यहाँ छ के हैन। नागरिकताको एउटै फोटोलाई अगाडि पछाडि कसरी राख्ने, विज्ञापनहरू एडभर्टिजमेन्टहरू बनाउनु पर्यो भने, विज्ञापनहरू बनाउनु पर्यो भने, भिजिटिङ कार्डहरू बनाउनु पर्यो भने कसरी बनाउने, त्यसको केही कन्सेप्टहरू मैले तपाईँलाई यहाँ सबै राखिदिएको छु कि। यहाँ तपाईँलाई म त्यो पनि सो गराउन चाहन्छु। यहाँबाट मैले बडा दसैँको शुभकामना पोस्टहरूको पनि आइडिया सेयर गरेको थिएँ, 3वटा भिडियो बनाएर त्यो कुराहरू पनि मैले तपाईँहरूलाई सेयर गरेको थिएँ। यसरी तपाईँलाई मैले आवश्यकता अनुसार आफ्नो तर्फबाट मैले सकेको होइन, यसरी तपाईँलाई जुन घरै बसेर सिक्न सकिने गरी मैले यसरी ऊहरू तपाईँहरूको लागि ल्याइरहेको छु। यो मेहनतको लागि तपाईँहरूले पक्कै पनि मेरो मेहनतलाई बुझिदिनु हुनेछ, माया गरिदिनु हुनेछ, साथ सपोर्ट दिनुहुनेछ होइन भन्ने अपेक्षा राखेको छु। यहाँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? आजको भिडियोमा म तपाईँलाई यति नै कुराहरू राख्न चाहन्छु। भिडियो लामो भयो तर पनि आशा छ हजुरहरूको लागि केही न केही हदसम्म पनि काम लाग्ने नै भयो हो। त्यस कारणले गर्दाखेरि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, ताकि मैले हालेको हरेक भिडियोहरू तपाईँलाई के होस् त सुरुमै नोटिफिकेसन आओस् र तपाईँले फर्स्टमै के गर्न पाउनुहोस्, फर्स्टमै तपाईँले मेरो भिडियोलाई वाच गर्न पाउनुहोस्। त्यस्तै गरी तपाईँले च्यानललाई लाइक सब्सक्राइब त गर्नुभयो, अब साथीहरूलाई सेयर पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आफूले मात्रै सिकेर हुँदैन, ज्ञान भन्ने चिज के हो त, बाँडेर जति धेरै बाँड्यो उति धेरै आउने चिज हो। त्यस कारणले गर्दाखेरि साथीहरूलाई पनि सिकाउनु होला, भिडियोहरू सेयर गरिदिनु होला। तपाईँ कुन इन्स्टिट्युटमा आबद्ध हुनुहुन्छ, कुन कम्प्युटर इन्स्टिट्युटमा आबद्ध हुनुहुन्छ अथवा कुन क्षेत्रमा तपाईँ के हुनुहुन्छ, आबद्ध हुनुहुन्छ, त्यो क्षेत्रमा यो भिडियोहरूलाई सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला। अहिलेसम्म सपोर्ट गरिदिइरहनु भएको छ, त्यसको लागि एकदमै धेरै आभारी छु र आगामी दिनमा पनि यस्तै सपोर्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छु। आजको भिडियोको लागि मैले तपाईँलाई यति नै कुराहरू सेयर गर्दै यहाँहरूमाझ फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्रिवान।